नमस्कार दर्शकवृन्द, जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको पावन सानिध्यमा आदरणीय सन्त गरीबदासजी महाराजजीको बोध दिवसको उपलक्ष्यमा यही गत फाल्गुन 25 देखि 27 गतेसम्म नेपाल र भारतसहित 11 सतलोक आश्रमहरूमा 3 दिवसीय महासमागम भव्यताका साथ सम्पन्न भएको छ। उक्त महासमागममा हामी पनि सहभागी हुन गइरहेको जानकारी अघिल्लो कार्यक्रम मार्फत गराएका थियौँ। उक्त कार्यक्रमको सम्पूर्ण जानकारी कार्यक्रम व्यवस्थापक अनुयायी भक्तात्माहरूबाटै लिएर हजुरहरूलाई जानकारी दिने प्रयास गरेका छौँ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
नमस्कार दर्शकवृन्द, तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। आज हामी यो मिथिला नगरपालिकाको वडा नम्बर 2 बेलाचापी भन्ने ठाउँमा आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, यहाँ एउटा आश्रमको अगाडि हामी उभिएका छौँ। यहाँ हामीलाई जानकारी प्राप्त भएअनुसार यहाँ एउटा ठुलो महासमागम कार्यक्रमको आयोजना भइरहेको छ र त्यो महासमागम के हो त, त्यो कार्यक्रममा के के हुन्छ, यो कार्यक्रमको के हो विशेषता, त्यसको बारेमा थोरै जानकारी लिन र तपाईँ दर्शकलाई जानकारी गराउनको लागि हाम्रो टिम आज यहाँ आइपुगेको छ। हामीसँग यहाँ थुप्रै व्यक्तिहरू हुनुहुन्छ, यहाँ हामीले देखेका छौँ र त्यसमध्येमा एकजना यहाँ सेवादारको रूपमा खट्नु भएको रहेछ। उहाँसँग हामीले थोरै कुराकानी गरेर यो कार्यक्रमको विषयमा साथसाथमा उहाँहरूले यो ठाउँलाई चाहिँ सतलोक आश्रम भन्नुभएको छ, के हो त यो सतलोक आश्रम, के हो विशेषता, अनि यहाँ सन्त रामपालजी महाराजजी उहाँका सद्गुरु हुनुहुन्छ भन्नुभएको छ, उहाँले दिने ज्ञान एकदमै उत्कृष्ट छ भन्नुभएको छ र उहाँ सद्गुरु रामपालजी महाराजलाई उहाँहरूले विश्वका तारनहार, जगतका तारनहार पनि भन्नुभएको छ। त्यसको साथसाथमा आध्यात्मिक क्षेत्रमा एउटा नयाँ खालको, नौलो खालको ज्ञान दिँदै हुनुहुन्छ र उहाँ एकदमै प्रचलित विश्वविख्यात पनि हुनुहुन्छ भन्नुभएको छ। धेरै कुराहरू हामीले मिडिया मार्फत पनि सुनेका छौँ र के हो त वास्तविकता, त्यसको विषयमा थोरै जानकारी गराउनको लागि हामी यहाँ आएका छौँ। हुन्छ, अब उहाँहरूसँग नै कुराकानी गरेर आजको कार्यक्रमको विषयमा साथसाथमा यो आश्रमको विषयमा र यहाँ भएका विशेषताहरूको विषयमा तपाईँलाई जानकारी गराउनेछौँ। नमस्कार। अब हामी तपाईँहरूको निमन्त्रणालाई होइन हृदयदेखि स्वागत गर्दै यहाँ आइपुगेका छौँ।
नमस्कार।
अब थोरै जानकारी यो आश्रमको विषयमा साथसाथमा यो महासमागम अनि यहाँ भएका विशेषताहरूको बारेमा थोरै जानकारी दिनुहुन्छ कि भन्ने हिसाबले हामी सर्च अफ ट्रुथको च्यानलका साथीहरू आएका भयौँ।
नमस्कार सत साहेब, हजुरलाई स्वागत छ। हजुर सबै टिमलाई स्वागत छ। यो हाम्रो सतलोक आश्रम, यो धनुषा हजुरले अघि भनिसक्नु भएको छ। यो चाहिँ हाम्रो सन्त रामपालजी महाराजको सानिध्यमा 299 गरीबदासजी महाराजको बोध दिवसको अवसरमा हामीले हजुरहरूलाई स्वागत गरेका छौँ। यो महासमागम 3 दिनको रहेको छ। यो सन्त रामपालजीद्वारा आयोजित यो विशाल भण्डारामा यो देख्नुहुन्छ हजुरले, यो गेट छ। यसमा यो गेट व्यवस्थापनको लागि चाहिँ आउने आगन्तुकको लागि दर्शनार्थीहरूलाई दुईतिरबाट चाहिँ हामीले गेट इन्ट्रान्सको व्यवस्था गरेका छौँ। यो मूल हजुर, यो मूल गेट भइहाल्यो।
मतलब उता र यता दुईतिर।
यता भगतको लागि स्वागत स्थान छ भने उता माई माताजीहरूको लागि स्वागत स्थान छ, आउन सक्नुहुन्छ हजुर सच्चा।
अनि यस्तो के सन्त गरीबदासजी के भन्नुभयो होइन, के छ यो विशेषता, के हो यो सन्त गरीबदासजी भन्नुभएको छ नि होइन?
हजुर, सन्त गरीबदासजी महाराज भनेको चाहिँ कबीर परमेश्वर जो 627 वर्ष अगाडि यस धरतीमा पूर्ण परमात्मा तारनहार रूपमा आउनुभएको थियो। यस धरतीमा आउँदाखेरि एक सन्त गरीबदासजी महाराज छुडानी जिल्लामा जन्मिनु भएको थियो। उहाँ तपाईँको 10 वर्षको आयु हुँदाखेरि चाहिँ उहाँलाई पूर्ण परमात्मा कबीर परमेश्वरले सतलोक लगेर चाहिँ उहाँलाई पूर्ण सतलोकको ज्ञान दिएर चाहिँ यस धरतीमा पठाउनु भएको थियो। जसखेर चाहिँ गाई चराउँदै गरेको अवस्थामा चाहिँ उहाँलाई कबीर परमेश्वर जिन्दा बाबा रूपमा आउनुभएको थियो धरतीमा। र 10 वर्षको रूपमा आउँदाखेरि उहाँले चाहिँ सम्पूर्ण लीलाहरू सतलोकदेखि लिएर पृथ्वीका अन्य लीलाहरू जस्तो खण्ड खण्ड, यो ब्रह्माण्डको खण्ड खण्डको बारेमा चाहिँ उहाँले जानकारी गराउनु भएको थियो। जो मृत अवस्थामा उहाँको शरीरलाई चाहिँ यो धरतीमा राखेर उहाँको प्राणलाई चाहिँ यहाँबाट चाहिँ सतलोक लिएर जानुभएको थियो।
ए ठिक छ। अब जस्तै तपाईँले यहाँ गेटमा के के राख्नु भएको छ नि मेटल डिटेक्टर, यो चाहिँ किन आवश्यक भयो?
यो चाहिँ यस्तो छ, यो हामीले चाहिँ हजुरलाई देख्न सक्नुहुन्छ, यो चाहिँ आउने आगन्तुक भगतलाई मात्रै नभएर जगत सबैलाई चाहिँ यो चाहिँ नसिला पदार्थहरू या त तपाईँको कुनै निषेधित वस्तुहरू चाहिँ यहाँ प्रवेश नगरोस् भनेर चाहिँ नगराउन् भनेर चाहिँ हामीले यो व्यवस्था गराएका छौँ।
ए, एक हिसाबले सुरक्षा सतर्कता हिसाबले भयो होइन?
हजुर, सुरक्षाको सतर्कता हिसाबले हामीले गराएका छौँ।
ठिक छ। यो चाहिँ यता चाहिँ महिलाको भयो, यता चाहिँ पुरुषको भन्नुभएको भएन?
अब यतातिर हजुर, यता महिला सुरक्षा जाँच देख्नुभएको छ। यहाँ पुरुष गेट छ तपाईँले, यो पुरुष सुरक्षा स्थल छ। यहाँ आएर चाहिँ तपाईँको विभिन्न किम्ती वस्तुहरू कुनैले यसरी राख्नको लागि हराउँछ भनेर चाहिँ यहाँ राख्ने व्यवस्था पनि छ।
ए
यो हजुरहरूले देख्नु भएको छ।
लकर जस्तै भयो, लकर जस्तै।
हजुर, लकर जस्तै छ। यतापट्टि तपाईँले देख्नु भएको छ यहाँ प्रणाम स्थल, हजुर नामदान कक्ष छ, प्रणाम यहाँनिर र नामदान स्थल हजुर।
नाम दीक्षा, नामदान, नामदान।
त्यस पछाडि शङ्का समाधान, यहाँ चाहिँ पूर्ण यो धरतीमा रहेको सद्ग्रन्थहरूको चाहिँ यहाँनिर आउने आगन्तुकहरूलाई, यहाँ आउने श्रद्धालुहरूलाई चाहिँ जिज्ञासा भएकोहरूलाई चाहिँ हामीले यो व्यवस्था गरिएको छ। यसमा चाहिँ 4 वेद, 6 शास्त्र होइन, 18 पुराण, 11 उपनिषदहरू, यो धरतीमा रहेको कुरान शरीफ, बाइबल, सम्पूर्ण ग्रन्थहरू यहाँ छ र उहाँ सेवादारहरूले चाहिँ यहाँ सेवा गर्नुहुन्छ। अहिले तपाईँको यो रात्रि अवस्था भएकोले गर्दाखेरि यहाँ देख्न सकिँदैन। भोलि बिहान तपाईँले यहाँ हजारौँको सङ्ख्यामा यहाँनिर जिज्ञासुहरू देख्न सक्नुहुन्छ
शङ्का समाधान भन्नाले ज्ञान बुझ्नलाई आउनेहरूलाई चाहिँ ज्ञान बुझाइदिने।
आउने उहाँहरूलाई चाहिँ शङ्का समाधान। हजुर हजुर
यता तपाईँले पुस्तकालय पनि राख्नु भएको रहेछ होइन?
हजुर, एकदम एकदम। यहाँ पुस्तक सन्त रामपालजी महाराजद्वारा लेखिएका पुस्तकहरू, उहाँद्वारा चाहिँ शास्त्र अनुसारका होइन, शास्त्रबाट चाहिँ शास्त्र सम्बन्धित ज्ञानहरू चाहिँ उहाँले एक पुस्तक रूपमा सङ्ग्रह गर्नुभएको छ।
पुस्तकालय।
यो पुस्तकालय हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। उहाँ सन्त रामपालजीद्वारा चाहिँ रचित पुस्तक।
यो पुस्तक चाहिँ के अब हजुरको गुरुजीले लेख्नु भएको पुस्तकहरू अथवा कस्तो?
हजुर हजुर, एकदम धन्यवाद। यो चाहिँ सन्त रामपालजीद्वारा शास्त्र अनुसार लेखिएका पुस्तकहरूको रूपमा चाहिँ यहाँ जानकारी तपाईँहरूले देख्नुभएको छ, यहाँनिर छ। त्यस पछाडि नाम
नाम दीक्षा भनेपछि यसको केही यो ठाउँको कुनै छुट्टै विशेषता छ?
एकदम एकदम यहाँ चाहिँ कस्तो भने मानव कल्याणको लागि, मोक्षको लागि चाहिँ यहाँ सन्त रामपालजी महाराजद्वारा चाहिँ मन्त्र दीक्षा दिइन्छ, जस फलस्वरूप आउने जगत आत्माहरूलाई भगतको रूपमा चाहिँ यहाँ ज्ञानको रूपमा चाहिँ यहाँ मन्त्र दीक्षा दिइन्छ। जो 5 देवताहरूको विषयमा चाहिँ उहाँले पूर्ण पहिला प्रथम मन्त्रको रूपमा दिनुहुन्छ। त्यस पछाडि दोस्रो मन्त्र चाहिँ भागवत गीतामा भनिएको छ ओम तत्सत, यो 3टा मन्त्र छ। त्यस पछाडि दोस्रो मन्त्र दिइन्छ। त्यस पछाडि सत मन्त्र चाहिँ तेस्रो मन्त्र चाहिँ को रूपमा यहाँ दिने व्यवस्था गरिएको छ।
नाम दीक्षाको महत्त्व चाहिँ के हुँदो रहेछ आध्यात्मिक क्षेत्रमा?
आध्यात्मिक क्षेत्रमा चाहिँ नाम दीक्षा भन्ने बित्तिकै कस्तो हुन्छ भने मानव कल्याण गर्नलाई यो परमात्माले रचिएको जुन रचना गरेको शब्द जुन छ त्यो चाहिँ मन्त्रद्वारा चाहिँ उच्चारण गरिएपछि मानव कल्याणको लागि हामी कहाँबाट को थियौँ, कहाँबाट आएका थियौँ र फेरि पनि यहाँ किन भुल भुलाइमा आएर बसेको छ, यसको जानकारीको लागि चाहिँ उहाँले एक मन्त्र दिनुहुन्छ, जसद्वारा चाहिँ हामीलाई त्यो ज्ञान हुन्छ र त्यो मन्त्रद्वारा चाहिँ हाम्रो पुनः जुन ठाउँबाट आएको त्यो ठाउँमा चाहिँ यो कालको लोकबाट चाहिँ मोक्ष गराउनको लागि त्यो मन्त्र दिइन्छ, जसलाई सतमन्त्र भनिन्छ। त्यो मन्त्र दीक्षा दिने उहाँले गर्नुभएको छ, त्यो चाहिँ स्थान।
ए
र यहाँ देख्नुहुन्छ तपाईँले आउने प्रणाम स्थल छ।
प्रणाम स्थल रहेछ होइन?
यहाँनिर चाहिँ तपाईँको आउने आगन्तुकहरूलाई चाहिँ, आउने श्रद्धालुहरूलाई चाहिँ, आउने भगतहरूलाई चाहिँ यहाँ प्रणाम स्थल देख्नु भएको छ। यहाँ आउनेलाई यो प्रणाम स्थलको चाहिँ के महत्त्व छ भने सन्त रामपालजी महाराजद्वारा चाहिँ 5 यज्ञ गराउनुहुन्छ। जुन 5 यज्ञमा चाहिँ एउटा प्रणाम स्थल तपाईँले देख्नुहुन्छ। यो प्रणाम यज्ञ चाहिँ एक महत्त्वपूर्ण यज्ञको रूपमा चाहिँ रहेको छ, जसलाई दान यज्ञ, हवन यज्ञ, ज्ञान यज्ञ, ध्यान यज्ञ सँगसँगै यो प्रणाम यज्ञ पनि प्रणाम स्थलको रूपमा चाहिँ राखिएको छ।
यो पनि अलि फरक खाले भएन। अरू ठाउँमा प्रणाम गर्दा नमस्कार गरिन्छ होइन, अथवा यसो शिर निहुराइन्छ, त्यतिले मात्र बुझ्छ।
गरिन्छ भने एकदम
यहाँ चाहिँ अलिकति के
दण्डवतै गर्नुपर्छ, किनभने यो शास्त्रमा लेखिएको छ पूर्ण तत्त्वधरी सन्त या पूर्ण गुरुको लागि चाहिँ दण्डवत प्रणामै गर्नुपर्छ, तब मात्रै यसको फल पाइन्छ भनेर चाहिँ शास्त्रमा भनिएको हिसाबले चाहिँ यहाँ दण्डवत प्रणाम गरिन्छ। र आउने श्रद्धालुहरूको लागि चाहिँ यहाँ जुत्ता घर देख्नु भएको छ।
ए भित्र चाहिँ जुत्ता लाउन नहुने भएन।
एकदम हजुर हजुर, जुत्ता लाउनु नभएको कारणले गर्दा उहाँहरूलाई
त्यो मेन गेटबाट भित्र छिर्ने बित्तिकै जुत्ता चाहिँ खोल्नु पर्ने।
बित्तिकै हजुर हजुर, यहाँ खोल्ने जुत्ता घरमा चाहिँ देख्नु भएको छ, युवाहरू हुनुहुन्छ यहाँ, सयौँ सङ्ख्यामा चाहिँ जुत्ता सेवा गर्ने यहाँ भगत आत्माहरू हुनुहुन्छ।
ए
यहाँ तपाईँको हजारौँ सङ्ख्यामा चाहिँ यहाँ जुत्ता हामीले व्यवस्थापन गरेको छौँ।
यो झोलामा चाहिँ नम्बर दिएको भएन, कसरी व्यवस्थापन हुँदो रहेछ?
हजुर, नम्बर वाइज हामीले जुत्ता राख्ने व्यवस्था। यो चाहिँ के छ भने आउने सिरियल वाइजको रूपमा चाहिँ आउनुहुन्छ, उहाँहरूलाई आउँदाखेरि उहाँहरूले चाहिँ यो टोकनको हिसाबले चाहिँ दिनुहुन्छ।
ए मतलब यो नम्बर भएको झोलामा चाहिँ हाम्रो जुत्ता हाल्ने भयो, त्यस पछाडि चाहिँ यही नम्बर चाहिँ हामीलाई टोकन दिएर पठाउने भयो, फेरि अनि टोकन दिएर त्यो झोला खोजेर अनि जुत्ता लिने।
जसको चाहिँ हजुर एकदम एकदम हामीले दिएर पठाउनुहुन्छ त्यस पछाडि। हजुर हजुर, यो व्यवस्था छ तपाईँलाई।
कति कति अट्छ अट्दो रहेछ, अलि ठुलै ठाउँ रहेछ होइन?
हजुर हजुर, एकदम
कतिवटा जति अट्छ एकैचोटि यहाँ राख्नु पर्यो भने?
लगभग यहाँ तपाईँको 5000देखि लिएर 5000सम्मको यहाँनिर सङ्ख्यामा चाहिँ हामीले जुत्ता व्यवस्था गरेको छौँ।
एकैचोटि चाहिँ 5000 जतिले चाहिँ जुत्ता राख्न सक्ने भयो।
हजुर हजुर। र त्यस पछाडि तपाईँले देख्नु भएको छ यो अहिले महासमागममा चाहिँ अहिले यहाँ सेल्फीको रूपमा चाहिँ आउने जगत आत्माहरूलाई पनि अलिकति मनोरञ्जनको लागि यो दृश्यहरू देखाउनलाई यो पूर्ण परमात्मा को प्यारो आत्माले चाहिँ कुन लीला कुन अवस्थामा गर्नुभएको छ भन्ने कुरा चाहिँ गरिबदासी महाराजको तपाईँले देख्नु भएको छ।
ए
जिन्दा बाबा आएर चाहिँ 5-10 वर्षको उसमा चाहिँ बालकलाई चाहिँ यो पुरै स्पिरिचुअल ज्ञान दिएर चाहिँ उहाँलाई चाहिँ यो तत्त्वज्ञान चाहिँ हजुर
मतलब अघि तपाईँले त्यहाँ मूल द्वारबाट प्रवेश गर्ने बेला चाहिँ जुन भन्नुभएको थियो 10 वर्षको उमेर हुँदाखेरि गरिबदास भन्ने एउटा बच्चालाई चाहिँ कबीर परमात्मा होइन सतलोकबाट आएर ज्ञान सुनाएर नाम दीक्षा दिएर सतलोक लगेर के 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 यो भनेको चाहिँ यो दृश्य भयो होइन?
हजुर हजुर उमेरमा हुँदाखेरि हजुर हजुर दिएर हजुर हजुर यो दृश्यलाई चाहिँ देखाइरहेछ।
ए यो एउटा सचित्र वर्णन जस्तै भयो होइन?
हजुर वर्णन, हजुर हजुर, यो वर्णन गरिएको छ।
त्यो गाईहरू चाहिँ के हो नि होइन?
यो चाहिँ उहाँ चाहिँ तपाईँको एकदमै धनी, त्यो समयको चाहिँ एकदमै धनी परिवारमा चाहिँ त्यो समय चाहिँ एउटा ज्ञान चाहिँ थिएन, जसद्वारा चाहिँ त्यो समयमा चाहिँ एउटा गाई चराउने होइन, आफ्नो गाई चराउने चाहिँ हिसाबले चाहिँ उहाँ हुँदाखेरि गाई चराउँदा चराउँदा ग्वालाको धर्म भनौँ न, पेसा चाहिँ ग्वाला किसान वर्गमा चाहिँ उहाँको जन्म भएको कारणले गर्दाखेरि उहाँहरू सानो अवस्थामा गाई चरनमा जाँदाखेरि चाहिँ जिन्दा बाबा आएर चाहिँ भेटेको हुनाले चाहिँ त्यो दृश्य देखाइएको छ।
गाई ग्वाला ग्वाला पेसा पेसा चाहिँ ग्वाला भयो। किसान भेटेको हुनाले त्यो दृश्य देखाउने हिसाबले गाई अनि त्यो जङ्गल जस्तो रुख जस्तो देखाइएको भयो।
हजुर यसो देखाइएको छ, जस्तो हिसाबमा उहाँलाई भेट्नु भएको थियो त्यही हिसाबमा चाहिँ त्यो देखाइएको छ।
यहाँ चाहिँ यो के, यो चाहिँ अब यो कार्यक्रमको नाम भयो होइन, सन्त गरिबदासजी महाराजको 279औं बोध दिवस सतलोक आश्रम धनुषा नेपाल, यो कार्यक्रम चाहिँ यहाँ भइरहेको छ।
हजुर हजुर, सन्त गरिबदासजीद्वारा महाराजद्वारा चाहिँ 279औँ बौद्ध दिवसको अवसरमा सतलोक धनुषा नेपाल, हजुर यो चाहिँ यो दर्शाइएको छ।
अनि यो के तपाईँहरूले चाहिँ यो नेपाल सहित भारतको 11वटा के भन्नुभएको छ नि होइन, यस्तै आश्रम इन्डियामा नि भएको अवस्था?
हजुर हजुर, एकदम एकदम। उहाँ तपाईँको यो नेपालमा भएको आश्रम जस्तै योभन्दा ठुल्ठुला आश्रमहरू छन्। 11औँ आश्रम सतलोक आश्रम इन्डियामा र यो 12औँ सतलोक आश्रम रहेको छ।
ए 12वटामा, 12वटा एकैचोटि प्रोग्राम भइरहेको।
हजुर, यो एकैचोटि प्रोग्राम भइरहेछ यो हजुर हजुर
ए यो नाम चाहिँ यही भयो, बोध दिवस नै भयो, गरिबदासजीकै भयो। 12 ठाउँमा चाहिँ एकैचोटि आयोजना भइरहेको अवस्था।
चाहिँ 3 दिन महासमागम चलिरहेछ।
अब तपाईँहरूको भनेपछि त होइन, तपाईँले त एउटै आश्रममा पनि 2-4 लाखभन्दा बढी मान्छेहरू आउँछन् होइन, आएर भण्डारा गरेर भोजन गरेर जान्छन् भन्ने भन्नुभएको छ। यो ठाउँमा चाहिँ कतिजना मान्छेहरू आउँछ होला त यो 3 दिवसीय होइन?
यो लाखौँको सङ्ख्यामा आउने व्यवस्था छौँ, हामीले निमन्त्रणा गरेका छौँ सबैलाई होइन। यसमा चाहिँ अहिले देखिरहनु भएको छ आज हजारौँको सङ्ख्यामा आएर चाहिँ कति फर्किसक्नु भएको छ, कहिले देखिरहनु भएको छ। पण्डालमा तपाईँको यो लगभग यो पण्डालमा तपाईँको 15,000 भन्दा माथि सुत्ने व्यवस्था गरिएको छ। यस्ता पण्डाल तपाईँको हामीले 5-7वटा पण्डालहरू बनाइएको छौँ, बाहिर टेम्पोररी पण्डालहरू छन्, जसमा चाहिँ तपाईँले अहिले आउने श्रद्धालुहरू झकैझकाउ तरिकाले सुत्नु भएको छ।
ए
उहाँलाई भोजन भण्डारादेखि लिएर आउने व्यवस्था, सम्पूर्ण व्यवस्थाहरू यहाँ निःशुल्क व्यवस्था गरिएको छ। जसरी यहाँ
त्यही त तपाईँहरूले चाहिँ हामीले नै हेऱ्यौँ होइन, त्यो तपाईँहरूले सोसियल मिडियाहरूमा पनि प्रचार प्रसार गर्नुभएको रहेछ, विश्वलाई निमन्त्रणा त्यो पनि निःशुल्क भन्नुभएको छ। अनि अहिले नै एउटा आश्रममा नै तपाईँले चाहिँ 3-4 लाख मान्छेहरू आउँछन् भन्नुभएको छ। 3-4 लाख मान्छेलाई एक ठाउँमा खुवाउनु भयो अरे अथवा व्यवस्थापन गर्नुभयो, 12वटा भयो भने त 12 त्यहाँ 36 लाख अथवा होइन 40 लाखै होला। अनि त्यतिको तपाईँहरूको अर्थ व्यवस्थापन चाहिँ कसरी जुट्दो रहेछ, यो पनि एकदमै उत्सुकता को विषय हो नि है, कसरी जुटाइरहनु भएको?
बिल्कुल, एकदमै हजुरले एकदम राम्रो कुरा गर्नुभयो। यो चाहिँ पूर्ण परमात्मा समर्थ भगवान भनिन्छ, जसलाई चाहिँ शास्त्रमा भनिएको छ पूर्ण परमात्मा। पूर्ण परमात्मा भन्ने बित्तिकै तीन लोकमा धारण पोषण गर्ने, तीन लोकमा जति पनि जीवहरूको धारण पोषण गर्ने भगवान भएकोले गर्दाखेरि उहाँलाई चाहिँ पूर्ण परमात्मा भनिएको छ, जसले चाहिँ सम्पूर्ण जगतको चराचर सृष्टिको धारण पोषण गर्ने जिम्मा लिनुभएको छ। र यहाँ चाहिँ आउने श्रद्धालुहरूको लागि भोजन भण्डाराको लागि यहाँ आउने हाम्रा श्रद्धालु भगत आत्मा जो नाम दीक्षा लिनुभएको छ उहाँहरूबाट चाहिँ स्वइच्छाको दान दिनुहुन्छ। उहाँ त्यो दानबाट चाहिँ हामीले यो सञ्चालन गरेका छौँ। यो चाहिँ तपाईँले देख्न सक्नुभएको छ यो भव्य।
तर अलिकति त्यतिका 30-40 लाखको सङ्ख्यालाई होइन, अब तपाईँले निःशुल्क बस्ने पनि व्यवस्था गर्नुभएको रहेछ, राति यहीँ सुत्नु पर्दा पनि अब त्यो के हो होइन, ओछ्याउने ओढ्ने होइन, रजाइ भन्नु हुँदो रहेछ, त्यो पनि व्यवस्था गर्नुहुन्छ रे। अनि खानेकुरा पनि निःशुल्क भन्नुभएको छ। तर यो त त्यत्तिकै त आउँदैन होला नि है, कस्तो गाह्रो, यसो सम्झिँदा पनि त क्यालकुलेसन गर्दा पनि त एकदमै धेरै स्रोत साधन चाहिएला जस्तो छ। व्यवस्थापन चाहिँ कसरी त्यो चमत्कारिक अलि पत्याउन नसक्ने खाले छ नि त।
परमात्माले
तपाईँले यसरी भनिरहँदा पनि यो अलौकिक शक्तिबाट भएको हो, यो परमात्माको शक्तिबाट भएको हो भन्दा भन्दै पनि यसो सुनिरहँदा आम मान्छेले त विश्वास गर्न सक्ने खाले त होइन नि यो त है।
बिल्कुल, एकदमै हजुर, एकदम ठिक कुरो गर्नुभयो। तर अहिले हामीले भन्न सक्छौँ कि जहाँ विज्ञानको अन्त्य हुन्छ त्यहाँ आध्यात्मिकको सुरुवात मात्रै हुन्छ, जसले गर्दाखेरि यो विज्ञानले गर्न सक्ने कुराहरू, चमत्कारहरू चाहिँ आध्यात्मिक क्षेत्रमा यो सम्भव छ। हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। यो चाहिँ एकदमै हामीले यसलाई विश्वास गर्नै पर्छ।
यहाँ के यो रहेछ नि होइन, आध्यात्मिक प्रदर्शनी
यो आध्यात्मिक प्रदर्शनी स्थल हो। यो आध्यात्मिक प्रदर्शनी स्थलमा चाहिँ यहाँ हाम्रो प्रोफेसर सर हुनुहुन्छ, काठमाडौँबाट आउनुभएको। उहाँले तपाईँलाई यो जानकारी दिन सक्नुहुन्छ। उहाँ यहाँको सेवादार पनि हो होइन, यहाँको म्यानेज गरेर उहाँ रहनुहुन्छ, उहाँले भन्नु सक्नुहुन्छ।
हुन्छ, ल सरसँग थोरै कुराकानी गर्छु।
सत साहेब हजुर, हजुरले यो आध्यात्मिक प्रदर्शनीको बारेमा सोध्नुभयो। यो गरीबदासजी महाराजको 299 बोध दिवसको उपलक्ष्यमा, यो महाविशाल महासमागमनको उपलक्ष्यमा एउटा विशेष आध्यात्मिक प्रदर्शनीको व्यवस्था भएको छ। यो जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको सान्निध्यमा भएको हो। अहिले हामीले भने जस्तै नेपाल लगायत इन्डियाका सतलोक आश्रमहरूमा यो कार्यक्रम भएको छ। यो आध्यात्मिक प्रदर्शनीले विशेषतः यो गरीबदासजी महाराजको बोध दिवसको उपलक्ष्यमा भएको हुनाले त्यो सम्बन्धी विभिन्न उहाँहरूले गरेका कला, त्यति बेलामा भएका विभिन्न घटनाहरूलाई यहाँ देखाउने हामीले जमर्को गरेका छौँ। त्यसभन्दा बाहेक यहाँ के छ भनेदेखि गरीबदासजी महाराजलाई हाम्रा कबीर परमात्माले 1398मा कबीर परमात्मा आउनुभयो। त्यसपछिको लगभग 300 वर्षको पछाडि उहाँले 1774मा गरीबदासजी महाराज जन्मनुभयो। 1784मा एउटा बालक, 10 वर्षको बालक गाई चराउन जाँदा कबीर परमात्माले आएर उहाँलाई भेट्नुभयो, कुमारी गाईको दुध खाने व्यवस्था मिलाउनु भयो। मिलाइसकेपछि सतलोक लगेर उहाँले त्यो आत्मालाई सम्पूर्ण ज्ञान भरेर ब्रह्माण्ड र सतलोक आश्रमको सबै चिज, सतलोकको सबै चिज देखाइसके पछाडि अनि पृथ्वीमा उहाँलाई छोड्नुभयो। र यहाँ देखाइएका भनेको उहाँलाई कसरी गरीबदासजी महाराजलाई कबीर परमात्माले लानुभयो भन्ने कुरो यहाँ देखाइयो। त्यसपछि गएर जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजले विभिन्न कार्यक्रमहरूमा उहाँले देखाएका, उहाँले गरेका लीलाहरू आज कबीर परमात्माको रूपमा नै हाम्रो जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराज हुनुहुन्छ। त्यो कुरा धेरै प्रमाणहरू हामीसँग छन्, त्यसको बारेमा पनि यहाँ देखाइएको छ। त्यस्तै गरी कबीर परमात्माको लीला उहाँले के कति गर्नुभयो 1398बाट 120 वर्ष यो धरतीमा बस्दा, त्यो बारेमा पनि यहाँ देखाइएको छ। त्यस्तै गरी हाम्रा मानव कल्याणका धर्मग्रन्थहरू, जहाँ हिन्दू धर्मका वेद, गीता, सुषमा वेद, कबीर परमात्माले दिनुभएको हामी पाँचौँ वेद भन्छौँ, त्यसबारेमा। त्यस्तै गरी हाम्रा अरू धर्महरूका गुरु ग्रन्थ साहेब, त्यस्तै मुस्लिम धर्मका कुरान शरीफ, क्रिस्चियन धर्मका बाइबल र अन्य धर्मग्रन्थहरू जुन मानवका मुख्य मुख्य धर्मग्रन्थहरूमा भएका प्रमाणहरू कबीर पूर्ण परमात्मा भगवान हुनुहुन्छ भन्ने कुरा प्रमाणित सहित यो प्रदर्शनीले देखाएको छ। यसरी हेर्दा मानवमा जगतमा भएका जति पनि असमानता, कुरीति र विद्यमान दाइजो, यी जति पनि विसङ्गतिहरूलाई हटाएर एउटा सतयुग जस्तो माहौल बनाउनको लागि जुन जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजले अहिले एउटा महाअभियान चलाउनु भएको छ र मुख्यतः यो संसारलाई स्वर्ग जस्तो बनाउने र अन्ततोगत्वा हामी जन्म मरण रूपी हामी रोग लागेको रहेछ मानवलाई, त्यसबाट मुक्ति दिएर सतलोक हाम्रो स्थायी स्थानमा निवास गराउने गरी तीनचोटि मात्र है हजुरले भने जस्तै ओम तत्सत दिने व्यवस्था पनि जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराज मिलाउनु भएको छ।
ठिक छ। जस्तो यो हामीले यो प्रदर्शनी स्थल तपाईँले भन्नुभयो होइन नि, यो चाहिँ अब इन्ट्री गरेर सबै हेरेर बाहिर निस्किसके पछाडि
हजुर,
एकजना सामान्य व्यक्तिले चाहिँ के बुझेर बाहिर निस्किन्छ?
अब हजुरले कस्तो राम्रो प्रश्न गर्नुभयो। वास्तवमा मान्छे जन्मेको किन, यसका कामहरू के हुँदो रहेछन्, भगवान सही भगवान के हुँदो रहेछ, मोक्ष भनेको के हो र मानव जीवन भनेकै भक्तिको लागि रहेछ, उसले बुझ्छ। बुझिसकेपछि यहाँ ज्ञानै यस्तो छ, यो प्रदर्शनले यस्तो ज्ञान दिन्छ ताकि उसले संसारमा भएका जति पनि विकृति, विसङ्गति, असामान्यता सबैलाई हटाएर यो स्वच्छ, एक्लै अर्कालाई सहयोगी भावना लिएर आउँछ, भाइचाराको भावना उसले लिएर निस्कन्छ, ताकि हामी कहाँ त्यस्तो खालको नेगेटिभिटी आउँदैन, सही विचार आउँछ, एक आपसमा सहयोगी भावना आउँछ, अर्काको दुःखमा दुखी हुने खालको अवस्था आउँछ। त्यसले गर्दा संसारमा नै एउटा यस्तो खालको माहौल बन्छ, पोजिटिभिटीको क्रिएसन गर्छ यो आध्यात्मिक प्रदर्शनी। हामीले आध्यात्मिक प्रदर्शनीको बारेमा केही जानकारीहरू हजुरहरूलाई गरायौँ। त्यसबाहेक अरू पनि हाम्रो पण्डाल सेवा प्लस भण्डार सेवा, अरू भएका सेवाहरूको बारेमा पनि हामी हजुरहरूलाई जानकारी गराउँछौँ।
अब यो चाहिँ यहाँ के हो? अब यो सतलोक आश्रम धनुषा नेपाल, यो चाहिँ तपाईँको भाषामा चाहिँ पण्डाल भयो होइन? यो चाहिँ पण्डाल भयो होइन?
हो हजुर, यो पण्डाल भयो,
मुख्य पण्डाल यहाँ लेखिरहेको छ होइन?
मुख्य पण्डाल देखिरहेछ।
यसको विशेषता चाहिँ के हो? यहाँ चाहिँ के थुप्रो मान्छेहरू बसिरहनु भएको छ होइन?
यसमा हाम्रो सत्सङ्ग गर्ने स्थल उता हुन्छ, हाम्रो गुरुले त्यहाँबाट सत्सङ्ग गर्नुहुन्छ।
सत्सङ्ग गर्ने स्थल।
हामी एकैचोटि बसेर यतिका सङ्ख्यामा, हजारौँको सङ्ख्यामा हामी सत्सङ्गहरू सुन्न सक्छौँ।
ठुलै एरियामा फैलिएको जस्तो देखिरहेछ होइन?
हो, अब यसको एउटा त मोडल हो, हाम्रो जुन सतलोकको मोडल, त्यहाँ सयौँ फिट अग्ला मान्छेहरू हुन्छन्, यहाँ बस्ने व्यवस्थाहरू।
एकदमै।
यतापट्टि साइडमा हजुरले जेन्ट्सको लागि टोयलेट बाथरुमको व्यवस्था, सयौँको सङ्ख्याहरू छन्।
भनेपछि अब हामी यसरी छिरिरहँदाखेरि दाहिनेपट्टि चाहिँ पुरुषहरू भयो, देब्रे चाहिँ महिलाहरू भयो,
देब्रेतिर महिलाहरूको लागि नुहाउने
महिलाहरू।
प्लस अब बाथरुमको फ्रेस हुने स्थानहरू छ।
यहाँ चाहिँ किन यो जस्तै मैले देखेँ अघि सुरुमा पनि होइन, उहाँ सरले भन्नुभएको थियो यो चाहिँ गेटको बायाँबाट चाहिँ हामी पुरुषहरू छिर्छौँ, दायाँबाट चाहिँ महिलाहरू छिर्छ। यहाँ छिर्ने बित्तिकै चाहिँ के महिला पुरुषलाई छुट्याइदिनु पर्ने के हो विशेषता हो यो यहाँको?
हो हजुर, किनभने हामीले एउटा नियममा बस्नुपर्छ। समाजलाई व्यवस्थित गर्नको लागि पुरुषहरूको सुत्ने बस्ने व्यवस्था हाम्रो दाहिनेतिर छ र देब्रेतिर माईहरूको, महिलाहरूको छ। र यहाँ सेक्युरिटी तपाईँहरू देख्न सक्नुहुन्छ सबैतिर।
यहाँ ठाउँ ठाउँमा झन्डा लिएर बसिरहनु भएका थुप्रै होइन महिला पुरुषहरूलाई पनि उहाँहरू चाहिँ सेक्युरिटीको हिसाबले बस्नु भएको भयो।
हो, हाम्रो जस्तो अब यो पण्डालको लागि सेक्युरिटी भयो, बाथरुमको लागि सेक्युरिटी, खानामा सेक्युरिटी, प्रत्येक ठाउँमा हाम्रो महिला र पुरुषको स्थानमा। त्यस्तै तपाईँहरूले उता चार्जिङ स्थल छ, त्यहाँ चाहिँ औषधिको व्यवस्थापनको व्यवस्थाहरू छन्। सबै ठाउँमा महिलाहरूको र पुरुषहरूको लागि छुट्याएर सेक्युरिटी प्लस अरू व्यवस्थापन छुट्याएर गरिएको छ।
प्राथमिक यहाँ चाहिँ प्राथमिक उपचार भनेर पनि राख्नु भएको रहेछ होइन? यो चाहिँ किन आवश्यक भयो नि यो प्राथमिक उपचार?
हो, यसो छ। अब किन कुनै व्यक्तिहरूलाई विभिन्न तरिकाले आफ्ना सानातिना रोगहरू त यहाँ रहेका हुन सक्छन्, त्यो आउँदा तुरुन्तै उहाँहरूलाई केही सानोतिनो असहजता भयो भनेदेखि हामी तुरुन्तै औषधि दिन्छौँ।
केही भइहाल्यो भनेको लागि चाहिँ फर्स्ट एड भन्ने व्यवस्था चाहिँ यहाँ भएको होइन?
हो, फर्स्ट एडको लागि हाम्रो डक्टरहरू पनि त्यहाँ 24 आवर्सै हुनुहुन्छ।
ए
त्यसपछि उहाँहरूलाई हामीले औषधि प्लस चेकअपको व्यवस्था पनि हामीले गरेका छौँ। र त्यस्तै किसिमबाट तपाईँ देख्न सक्नुहुन्छ एउटा एम्बुलेन्स पनि छ होइन, ताकि एउटा मानवलाई आवश्यकता पर्ने सबै खालका पूर्वाधारहरू एउटा मोडलको रूपमा यहाँ राखिएको छ।
एम्बुलेन्स पनि रहेछ होइन?
हजुर,
एम्बुलेन्स भनेपछि मलाई याद आयो, तपाईँले यो कार्यक्रममा चाहिँ रक्तदान पनि गर्नुहुँदो रहेछ होइन? रक्तदान।
हो हजुर, हामीले अब सयौँजनाले अब विभिन्न कार्यक्रम, यस्ता कार्यक्रमहरू हाम्रो वर्षका 7 चोटि हुन्छ।
भनेपछि 3-3 दिनको कार्यक्रम, प्रत्येकमा हाम्रो रक्तदान कार्यक्रम पनि हुन्छ। सयौँ व्यक्तिहरूले रक्तदान गर्नुहुन्छ, त्यो पनि व्यवस्थापन छ।
अनि अध्यात्मसँग यो रक्तदानको कुरा चाहिँ कसरी जोडियो, कसरी तपाईँले समायोजन गर्नुभयो?
यसो हुन्छ हजुर, आध्यात्म भनेको त मुक्तिको बाटो हो। त्यसभन्दा बाहेक जीवनलाई यहाँ बस्दा हामीलाई चाहिने कुराहरूमा एउटा रक्तदान महादान, किनभने विभिन्न क्षेत्रका व्यक्तिहरूलाई अप्ठ्यारो परेको सक्छ, सेवाको भावनाले हामीले यो रक्तदानको कार्यक्रम पनि राख्यौँ।
अनि के तपाईँले अघि के मोबाइल चार्जिङ स्टेसन पनि नाम लिनुभएको थिएन, यो चाहिँ के कारणले?
हजुर, अब हजुर यसो क्या, अब
थुप्रो थुप्रो चिजहरू रहेछ होइन?
होइन, यहाँ त एउटा मानवलाई चाहिने खालका सबै यो हाम्रो यो आश्रममा सबै कुरा व्यवस्थित हामीले राखेका छौँ। किनभने यो जमानामा हामीले मोबाइल चार्जिङको आवश्यकता त पर्यो नै, त्यसले गर्दा त्यहाँ पनि हाम्रो
त्यसको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ? थुप्रो मान्छेहरू आइसके पछाडि थुप्रैले मोबाइल दिन्छन् होला, चार्जर दिन्छन् होला होइन? त्यसले चाहिँ कसरी व्यवस्थित गरिएको अवस्था छ, कसरी लिने कसरी दिने के छ?
पनि टोकन सिस्टम छ, नम्बरिङ सिस्टम हुन्छ। हाम्रो सेवादारहरू खटिनुहुन्छ, जति आवश्यकता पर्छ त्यति सेवादारहरू। अनि हामीका धेरै हजारौँ त्यहाँ पोइन्ट चार्ज गर्ने पोइन्ट्सहरूको हामीले त्यसलाई व्यवस्थापन गरेका छौँ।
ए ओके।
त्यसो हुँदा हामीले हजारौँ व्यक्तिहरूको लागि पनि चार्जिङ गर्नलाई हामीलाई समस्या छैन। त्यो खालको व्यवस्थापन भगवानको दयाले हामीले मिलाएका छौँ।
ए त्यही त, तपाईँले चाहिँ के भन्नुभएको छ भने होइन, यो ठाउँमा चाहिँ नसा कसैले प्रयोग गर्दैनन् होइन, चुरोट अब खैनी गुटखा के के यो त्यस्तो रक्सीहरू होइन, मादक पदार्थहरू के पनि हुँदैन, यो हामी नसामुक्त समाजको लागि पनि कल्पना गर्दैछौँ भन्नुभएको छ।
हजुर,
त्यो चाहिँ के कारण नि?
वास्तवमा के हुँदो रहेछ भने यो समाजमा अहिले आएका जति पनि विकृति विसङ्गतिहरू नराम्रो अखाद्य पदार्थहरू रहेछ, नबुझेर व्यक्तिहरूले प्रयोग गर्छन्, अलग पाटो भयो। तर ज्ञानले के भन्दो रहेछ भने हाम्रो धर्मशास्त्रले जति पनि धुम्रपान मध्ये पानका चिजहरू, मांसहरू, यो चिजहरू मानव स्वास्थ्यको लागि हानिकारक हुन्छन्। जब ती हानिकारक चिजहरूलाई हामीले त्याग्न सक्छौँ, त्यागिसकेपछि बल्ल स्वस्थ समाज बन्दो रहेछ। त्यो त्याग्नको लागि पनि ज्ञान चाहिँदो रहेछ। त्यो ज्ञान भनेको विभिन्न धर्मशास्त्रहरूमा हाम्रा भएकै विद्यमान धर्मशास्त्रहरू, जस्तै हाम्रा वेद, चारवटा वेद छन्, श्रीमद् भगवद् गीता, त्यस्तै अरू समाजमा कुरान शरीफ, बाइबल, अरू धर्मग्रन्थ जति पनि मानव मात्रका धर्मशास्त्रले ती अखाद्य चिजहरू खाँदा समाजमा विकृति विसङ्गति ल्याउने, पैसाको नाश हुन्छ नै, स्वास्थ्य पनि नाश गर्ने, त्यसले गर्दा एउटा खालको अराजक स्थितिहरू ल्याउने, समाजमा विभिन्न घटनाहरू घट्ने हुँदा रहेछन्।
अनि यो चिजहरू चाहिँ यहाँ भित्र मात्र प्रयोग गर्न नहुने, बाहिर चाहिँ प्रयोग गर्दा हुन्छ?
त्यसो होइन, हामी जुन यसमा जोडिएका, जुन गुरुसँग ज्ञान लिएका व्यक्तिहरूले त हामीले त्यो चिजको प्रयोगको कुरा होइन, हामी छुँदा पनि छुँदैन, त्यत्रो भगवानको त्यो दया हुन्छ हामीलाई।
ए भनेपछि यो चार घेराबाट भित्र मात्र होइन कि यहाँ आउने कुनै पनि व्यक्तिले बाहिर पनि प्रयोग गर्दैनन्, भित्र पनि प्रयोग गर्दैनन्।
हो, हामीसँग सम्बन्धित हामी भगत आत्मा भन्छौँ, भगत भन्छौँ, अनुयायीहरूले त प्रयोग गर्नुहुन्न।
अनुयायी अनुयायी अनुयायी।
त्यस्तै अरू व्यक्तिहरू पनि, समाजका अरू व्यक्तिहरूलाई पनि खुल्ला भण्डारा भएको हुनाले आमन्त्रण गर्छौँ, ताकि उहाँहरूले आउनुहुन्छ, देख्नुहुन्छ, उहाँहरूले भित्र ल्याउन पाउनुहुन्न, ल्याउनुहुन्न, बाहिरै नै हामीले भन्छौँ ताकि भित्र इन्ट्री हुँदैन।
ए त्यो चाहिँ बाहिरै भन्नुहुन्छ, ए जानकारी गराउनु।
उहाँहरूले पनि हामीलाई देखिसकेपछि त्यो चिज छोड्नको लागि एउटा प्रेरणा लिनुहुन्छ, त्यसले गर्दा समाजमा एउटा पोजिटिभ म्यासेज जान्छ।
ल, तपाईँसँग कुरा गर्दै गर्दा मैले यहाँ भण्डारा घर भन्ने देखेँ होइन, यता थालहरू बजिरहेको नि देखेँ, थालको चाङ पनि अग्लो रहेछ होइन, थुप्रो रहेछ थालहरू, के गिलासहरू, कपहरू, चम्चाहरू पनि रहेछ। हुन्छ, यो चाहिँ के भण्डारा घर भनेको चाहिँ के हो? यसको अर्थ चाहिँ के हो? यसको अर्थ चाहिँ के हो? भण्डारा घर भन्नुभएको छ नि, भण्डारा भनेको चाहिँ के हो?
भण्डारा हाम्रो यो भण्डारा भनेको भोजन खाने होइन, खाने भण्डारा भनेपछि यो भण्डारा खाने हो भोजनहरू, जसरी कि हाम्रो प्यास तिर्खा मेट्ने भोजन भण्डारा, त्यही भण्डारा उसलाई भण्डारा भनिन्छ।
गोदाम, गोदाम। ए अँ ए अँ भनेपछि खाने ठाउँ भयो होइन?
हजुर,
यो चाहिँ पुरानो शब्द, पुरानो शब्द।
पुरानो शब्द
यो सन्तको भाषामा चाहिँ होइन भण्डारा भनिन्छ।
भण्डारा भनिन्छ।
यता भएन, मैले भनेको यता चाहिँ प्लेटहरू भएको अवस्था भयो। ठिक छ, थुप्रो रहेछ नि होइन? कति भन्नुभयो तपाईँले? 5000लाई चाहिँ खुवाउन सक्ने क्षमता छ भन्नुभएको भण्डारा।
एकचोटिमा 5 देखि 7 हजारसम्म बसेर खान मिल्छ भगतजी।
अब यो 24 घन्टा भण्डारा हुन्छ हजुर, त्यसले गर्दा 3 दिनसम्मको चल्यो, 24 त्यहाँ 72 घन्टा जति चल्छ। एकचोटिमा 7-8 हजार भन्दा त यहाँ त 18-20 हजारले 3 दिनसम्म खान सक्ने व्यवस्था, 18-20 लाखै व्यक्तिहरू अट्न सक्छ। त्यसले गर्दा यो त विशालै छ।
यो चाहिँ धाराहरू भयो हैन, मुख चुट्नलाई व्यवस्था गरेको अवस्था भयो हैन। अनि मैले यता देखेँ जल सेवा पनि देखेँ हैन, यता चिया सेवा पनि देखेँ, यहाँ पनि धारा छ, त्यहाँ पनि पानीको व्यवस्था छ। यो चाहिँ के यसको कुनै थप कुनै व्यवस्था?
आवश्यकता अनुसार, जस्तो कि हाम्रो तातो पानी, कसैले तातो पानी खानेछ, कसैले चिसो खानेछ, तातोले तातो खुवाउनलाई राखेको छु।
यो जल सेवा
सेवादारहरू बसिरहेको छ, जल सेवा बसिरहेको छ। उता हाम्रो चिया चिया सेवा छ।
चिया सेवा। त्यही त मैले जता पनि देखेँ हैन, अब जस्तै थुप्रै ठाउँमा देखेँ, जहाँ पनि के भन्छ यो स्वयंसेवकहरू थुप्रै देखेको छु मैले हैन। यो स्वयंसेवकहरू चाहिँ कताबाट आउँछन् त तपाईँ यो कार्यक्रममा? थुप्रै यहाँ पनि हेर्नु न, यो चिया सेवा भन्ने ठाउँमा छ, यहाँ पनि मैले देखेँ लगभग 50-60 भन्दा बढीजना देखेँ। यता यो पानी दिने ठाउँमा नि त्यत्तिकै सङ्ख्यामा देखेँ, यता यो भाँडाकुँडा दिइराखेको ठाउँमा नि त्यत्तिकै सङ्ख्यामा देखेँ। यो स्वयंसेवक चाहिँ कताबाट व्यवस्था गर्नुभयो? के पैसा तिरेर ल्याउनु भयो अथवा कसरी आयो?
पैसा तिरेर हाम्रो यो सबै भक्तजनहरूले निःशुल्क खटेको छ, आफ्नो निस्वार्थ भावले सेवा गरेको छ, परमात्माको सेवा गरेको छ सबै।
सबै निःशुल्क, स्वतस्फूर्त हिसाबले आएका भए, होइन?
निःशुल्क सेवा गरेको। हजुर।
कहाँ कहाँदेखि आएका? नेपालभरबाट नै आएका भए?
हाम्रो नेपालभरिकै हो। नेपाल भनेपछि हाम्रो 77 जिल्लाबाट आएकै हो। अनि छेउछाउ हाम्रो छिमेकी भारत देशको पनि आएको छ, उता पूर्वपट्टि सिक्किम बङ्गाल आएको छ।
यो पनि 24 घन्टा चल्ने हो?
24 घन्टा सेवा चल्ने हो।
24 घन्टा।
24 घन्टा। जतिखेर हजुर चिया बिस्कुट लिनुहोस्, खानुहोस्, आउनुहोस्, बस्नुहोस्।
होइन, अब यो जस्तै यहाँ आउने मान्छेहरूको सङ्ख्या धेरै भइसके पछाडि हैन, त्यस्तै हिसाबमा भाँडाकुँडाहरू पनि चाहिएको अवस्था होला। भाँडाकुँडाको व्यवस्था चाहिँ पुग्दो मात्रामा छ त? जस्तै क्षमता त तपाईँहरूसँग भएको भयो हैन, राख्ने ठाउँ चाहिँ भएको भयो, त्यही अनुसारले सामानहरू पनि चाहियो। सबै व्यवस्था छ भन्नुभएको छ।
सामानहरू सामानहरू भगतहरूभन्दा पनि बढी सामान हाम्रो स्टोकमा पनि छ परमात्माको दयाले। उहाँ बाहिर पनि हेरिदिनु भयो हजुर, त्यहाँ राखेको, अनि भित्र गोदाममा पनि छ, स्टोक छ हामीसँग।
अहिले हामी यो चाहिँ भण्डारा स्थल भन्नुभयो हैन, यहाँ चाहिँ भोजन खाने व्यवस्था भयो हैन, यहाँ चाहिँ यो ठाउँमा चाहिँ के ठुलै ठाउँ रहेछ हैन। यो क्षेत्रफल चाहिँ कति कभर गर्नु भएको छ यो आश्रमको लागि? कति कभर भएको छ?
क्षेत्रफल भनेपछि हजुर त्यो पुरै वालको 5 बिघाको नमसम, नमसम 5 बिघा मानौँ न।
5 बिघा। ठुलै क्षेत्रफलमा फैलिएको अवस्था भयो हैन?
फैलिएको छ। हजुर।
यो चाहिँ वर्षको 7 चोटि यस्तो कार्यक्रमहरू हुने रहेछ हैन? यो चाहिँ अब हामीले प्रवेशद्वारमा पनि देख्यौँ गरिबदासजीको बोध दिवसको उपलक्ष्यमा हैन। खासमा यो धेरै पटक यस्तो कार्यक्रम भइरहनुको मुख्य कारण चाहिँ के हो नि? यो पटक पटक भइरहेछ हैन, पटक पटक।
यो हाम्रो
यसमा हजुर हाम्रो कबीर परमात्मा अवतरण गर्नुको दिनलाई पनि हामी गर्छौँ। त्यस्तै उहाँले 18 लाख मान्छेलाई भण्डारा गराएको उपलक्ष्यमा पनि त्यो कार्यक्रम हुन्छ। हाम्रो जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको हामीले उहाँ जुन यहाँ प्रत्यक्ष रूपमा यस धरतीमा अवतरण गरेको दिनलाई पनि हामीले मान्छौँ, गर्छौँ। त्यस्तै उहाँले गुरुबाट मन्त्र दिएको बोध दिवसलाई पनि हामी मान्छौँ। गरिबदासजी महाराजले जुन बोध दिएको यो भइहाल्यो। त्यस्तै कबीर परमात्मा सशरीर सतलोक गएको दिनलाई पनि हामीले गर्छौँ। यसरी विभिन्न खालका विषयहरूमा हामीले यस्ता कार्यक्रमहरू आयोजना गर्छौँ।
होइन, मलाई चाहिँ होइन, जस्तै यो तपाईँहरूको चाहिँ हिन्दू धर्मसँग सम्बन्धित नै कुरा भयो होइन, यो सबै कुरा?
हो हजुर, हाम्रो यसको जरो भनेको त वेदै रहेछ। त्यसपछि गीता, वेद, सूक्ष्म वेद, त्योसँग रिलेटेड भएको हुनाले समग्र हाम्रो यसको वैदिक सनातन भन्छौँ हामी, त्योसँग सम्बन्धित छ।
अनि यस्तो नि, अब जस्तै यो कबीर भन्ने शब्द अथवा कबीर भन्ने व्यक्तिलाई तपाईँहरूले चाहिँ भगवान भन्नुभएको छ अथवा परमेश्वर परमात्मा नै भन्नुभएको छ, त्यो चाहिँ कसरी भयो? यो त अलिकति नसुनिएको कुरा तपाईँहरूले चाहिँ बाहिर निकाल्नु भएको छ।
यसो त हजुर आजसम्म हामीलाई ज्ञान रहेको छ हाम्रो धर्मशास्त्र चार वेदहरूमा, त्यस्तै कुरान शरीफ बाइबलमा पनि कबीर भगवान पूर्ण परमात्मा ओभरअल कन्ट्रोलर हुनुहुन्छ भन्ने कुराका सयौँ ठाउँमा प्रमाणहरू रहेछन्। हाम्रा जति पनि धर्मगुरुहरूले त्यही भएको प्रमाण देख्न सक्नु भएन। वास्तवमा यो चिज अचम्मको छ, बेला नआएर। अहिले जगतगुरु तत्त्वदर्शी सन्त पूर्ण सन्तको रूपमा, तत्त्वदर्शी सन्तको रूपमा आउनुभयो।
हजुरले भन्नु अचम्म नभएको चिज भनेको त्यही धर्मशास्त्र भएको चिज चार वेद कण्ठ बनाउने चतुर्वेदीलाई थाहा रहन्छ। त्यो गुण रहस्य खोलेर देखाउने एउटै मात्रै तत्त्व सन्त रामपालजी महाराज। त्यसै कारण कबीर परमात्मा हिजो पनि हुनुहुन्थ्यो, आज पनि र पछि पनि कबीर परमात्मा। जुन सत्ययुगमा सतयुग नामले आएर लीला गर्नुभयो, ज्ञान दिनुभयो, त्रेतायुगमा मुनिन्द्र नामले, द्वापर युगमा करुणामय र कलियुगमा स्वयं आफ्नो निज नाम कबीर नामले प्रकट भएर लीला गर्नुभएको छ।
यहाँबाट सुरु, यतिबाट सुरु गर्नु।
यो चाहिँ तपाईँहरूको भान्सा भयो होइन? यो चाहिँ भान्सा घर भयो होइन?
हजुर, हाम्रो भान्सा घर छ। अब यहाँ ग्यास छन्, हाम्रा ठुला ठुला ती पकाउने लोचा कराईहरू राख्ने चिजहरू हजुरले देख्न सक्नुहुन्छ।
यहाँबाट चाहिँ
किन एकचोटि पकाए पनि 7-8 हजार 10 हजारलाई सम्म पुग्ने गरी हाम्रो सब्जीहरू अरू चामल राम भन्छौँ हामी, प्रत्येक चिजमा राम जोड्छौँ, चामल राम, दाल राम, सब्जी राम, होइन, मिर्ची राम जोड्छौँ।
यो ए राम, राम,
त्यस्तै हाम्रो यो बनेका विभिन्न फुल्का राम भन्छौँ रोटीलाई हामी, यिनीहरूको राख्ने गरी पनि सबै व्यवस्थापन एकैचोटि दसौँ हजार व्यक्तिलाई खाने गरी 24 घन्टा चल्न सक्ने व्यवस्थापनमा हाम्रा सेवादार प्लस यी भाँडाकुँडाहरू सबै हाम्रो उपलब्ध छन्।
रोटी। यो भाँडा चाहिँ धेरै ठुल्ठुलो अवस्थामा रहेछ होइन? यो आउने सङ्ख्या धेरै भएको हुनाले चाहिँ यो भाँडाकुँडा पनि ठुलो भएको अवस्था
हो।
यहाँ चाहिँ अब तपाईँले भन्नुभएको अनुसार यो 3 दिनको समागममा लगभग 15-20 लाख होइन जनाले भोजन गर्छन्।
हो, किनभने अब बिहानदेखि बेलुका एउटाले 3 चोटि गर्दा पनि 5 लाख मान्छे भने 15 लाख पुग्यो है हजुर। त्यसले गर्दा त्यो सबै व्यवस्थापन गर्नलाई भगवानको दयाले, अब व्यक्तिले गर्नु त यो सम्भव देख्दैनौँ हामी, भगवान्ले यस्तो दया र कृपा हुन्छ, हामीलाई प्रेरणा दिनुहुन्छ, त्यहाँ सेवा गर्न हामी लालायित हुन्छौँ, ताकि सेवा गर्न पाइयो भन्ने भावना हुन्छ, गर्नु पर्यो भन्ने
व्यवस्थित छ, यतिजना आउँदा पनि तपाईँले व्यवस्थित रूपमा सबै गरिरहनु भएको छ।
हो। हजुर, यसमा कहीँ कमी कमजोरी हुन दिनुहुन्न भगवान्ले, जति आए पनि यो व्यवस्थापन हुन्छ।
सरसफाइको अवस्था चाहिँ के छ, कसरी व्यवस्थापन?
सरसफाइ हजुर, हाम्रो पानी त्यही किसिमको व्यवस्थापन छ। यो भाँडाकुँडा मान्नेलाई पनि हामी जिल्ला जिल्लाको सेवा छुट्याएको छ। छुट्याउँदै हुँदा प्रत्येक सेवादारहरू आफ्नो काममा उहाँहरू व्यवस्थित रूपले लाग्नुहुन्छ। कसैले कसैलाई यसो गर उसो गर भन्नु पर्दैन, सिस्टम आफै चल्छ। हाम्रा विभिन्न डिपार्टमेन्टहरू छन्
अझै मलाई सोध्न मन लाग्यो, अर्थव्यवस्था चाहिँ कसरी हुँदो रहेछ?
हजुर।
अब बाहिरबाट हेर्दा चाहिँ मैले अर्कै कल्पना गरेको थिएँ साधारण, यहाँभित्र आउँदा अझै होइन व्यापक देखियो। बाहिरकै प्रश्न अझै मैले दोहोऱ्याएँ, व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ अर्थव्यवस्थापन?
अर्थव्यवस्थापन कस्तो हुँदो रहेछ भने, हुन त कतिपय कुराहरू भगवानको डिक्सनरीमा असम्भव वर्ड छैन भन्छौँ, तर हामी भगतात्माहरूले पनि सेवा गर्न पाएका छौँ भनेर आफ्नो स्वेच्छाले गोप्य रूपमा हामीले दान दिन्छौँ। त्यो हाम्रो अपर्च्युनिटी हो। जस्तै भगवान्ले सूक्ष्म वेदमा पनि भन्नुभएको छ, जसरी एउटा चरीले एउटा चुचोले पानी उठाएर सागर सुक्दैन, त्यस्तै गरी दान गरेर पैसा घट्दैन। त्यो कुरा हामीले आत्मसात रूपबाट बुझेका छौँ। त्यसले गर्दा यो अटोमेटिक रूपमा अर्थव्यवस्थापन हुन्छ, चल्छ।
ओके, यो स्वयंसेवक भन्नुभयो नि तपाईँले होइन? स्वयंसेवक चाहिँ कतिजना खटिरहनु भएको छ अवस्था चाहिँ यहाँ पनि थुप्रै देखेँ, जसरी मैले त्यहाँ चियामा भनेको थिएँ नि, यहाँ पनि त्यति नै सङ्ख्यामा देखेँ।
यो भण्डारणमा पनि अब यो ठ्याक्कै भन्नुपर्दा हाम्रो भनिसक्नुभयो, काठमाडौँको भगतहरू यहाँ आउनुभएको छ, त्यसै गरी बिहारको भगतहरू पनि हुनुहुन्छ।
हाम्रो रोटी राख्ने भएको
त्यसले गर्दा यहाँ हजारौँको सङ्ख्यामा सेवादारहरू हुनुहुन्छ। हाम्रो सिफ्ट हुन्छ 3-3 घन्टाको, एउटालाई अलिक थकाइ लाग्यो अर्को आउनुहुन्छ, स्ट्यान्ड बाई बस्नु भएको हुनाले हाम्रो कमी कमजोरी कहीँ पनि
स्वयंसेवक पनि पुग्दो मात्रामा छ। भाँडाकुँडा जसरी पुग्दो मात्रामा छ, जसरी अर्थव्यवस्थापन व्यवस्थित रूपले भइरहेछ, त्यही हिसाबले स्वयंसेवक पनि छन्।
त्यो जति नै श्रद्धालु आए पनि छन्।
अनि रोटी पनि मेसिनले बनाउँछ भन्ने सुनेको मैले होइन?
हो हजुर, हाम्रो अब रोटीको लागि पनि
रोटी बनाउने मेसिन उता हेर्नु न, उता
यहाँ चाहिँ के छ भने हाम्रो मेन भण्डारी उहाँ हुनुहुन्छ, व्यवस्थापनमा चाहिँ हाम्रो
बोल्नु।
ल, खुसी लाग्यो तपाईँसँग भेट गर्न पाएर होइन?
मेन भण्डारी शेखर दास हुनुहुन्छ। उहाँले चाहिँ एकदम।
अनि त्यही त, अब जस्तै मैले अब हामी चाहिँ यही कार्यक्रमको लागि विशेष फोकस गरेर काठमाडौँदेखि आएको भएँ होइन? यहाँ अब 3 दिनको कार्यक्रम हुँदैछ, ठुलो महायज्ञ भन्ने पनि सुन्यो होइन? त्यही भएर अब उहाँहरूसँग थोरै कुरा गर्दा गर्दै यहाँसम्म आइपुगेको अवस्था भयो। यहाँ चाहिँ अब के 3 दिनको समागममा लगभग 15 लाखले होइन, 15 लाख चोटि खान्छन् होइन। एउटा व्यक्तिले 3 चोटि खायो भने नि 5 दिन 3 दिन बस्यो भने त्यो हिसाबले के के गुणन गरेर भन्नुभएको छ होइन। यो व्यवस्थापन चाहिँ कसरी ठ्याक ठ्याक मिलाएर गरिरहनु भएको छ?
अब सिफ्ट बनाएको सिफ्ट अनुसार सेवादारहरू आउँछ। 3-3 4-4 घन्टाको रेस्ट लिएर आउँछ, चिया निकालेर चियाहरूको सिफ्टहरू जिल्ला।
24 घन्टा चल्छ।
24 घन्टा चल्छ।
अनि आराम गर्न भनेको त्यही सिफ्ट वाइजमा आराम गर्ने हो।
भण्डारा पकाउनेमा पनि हाम्रो कराही छ ठुल्ठुलो। एउटा कराहीमा हामीले अब 2000देखि 3000को सब्जी पाक्छ।
जनालाई भ्याउने।
रोटी मेसिन उता छ। अब रोटी मसिन एक घन्टामा तपाईँको 15देखि 25 हजारसम्म रोटी निकाल्छ।
एक घन्टामा, एक घन्टामा मेसिनले बनाउने।
सँगसँगै।
यो मेसिनको आवश्यकता चाहिँ किन परेको? स्वयंसेवक नपुगेर?
यहाँ सङ्ख्या धेरै भएर आवश्यक अनुसार जति यहाँ आए पनि, लाखौँ करोडौँ जति आए पनि होइन, अब हामी त दिन त रोटी यहाँ बनाउने पनि हाम्रो सिस्टम छ। अब 2-4-10 हजारलाई त हामीले त्यसैमा बनाउँछौँ होइन, अब त्योभन्दा धेरै बढी भए पनि हाम्रो प्रस्तुत।
रोटी बनाउने आधुनिक मेसिन, आधुनिक भए पछाडि अलिकति हाइजेनिक पनि हुन्छ भन्ने अलिक कल्पना पनि भयो होइन। हाइजेनिक पनि हुन्छ, मेसिन भए पछाडि 2 गुणा 4 गुणा 10 गुणा छिटो हुने पनि त्यो पनि कुरा भयो होइन।
त्यो पनि हुन्छ। तपाईँको जनसङ्ख्या धेरै बढ्यो भने पनि त्यो अनुसार चलाउँछ।
यो जुन ठाउँ छ नि अहिले चाहिँ हामी यसलाई चाहिँ तपाईँहरूले भण्डार घर भन्नुभएको रहेछ होइन, यहाँ चाहिँ भोजन खाने ठाउँ भयो। यो ठाउँको विशेषता चाहिँ के भन्नुहुन्छ मैले सोधेँ भने तपाईँले?
यहाँ अब हाम्रो भण्डार घर भन्छ हामीले, जहाँ भण्डारा पाक्छ र भण्डारा खुवाइन्छ त्यसलाई हामीले भण्डार घर भन्छ।
यो भण्डार घरमा चाहिँ भोजन खान आउने भएन। अनि एउटा जस्तै भनौँ न, अब तपाईँहरूले चाहिँ विश्वलाई निमन्त्रणा भन्नुभएको छ होइन, जो आए पनि हुन्छ पनि भन्नुभएको छ, अनुयायी मात्र होइन कि गैर अनुयायी पनि आउँदा हुन्छ भन्नुभएको छ।
कुनै जातपातको छैन।
अनि त्यो चाहिँ जस्तै तपाईँहरू कसरी अनुमान गर्नुहुन्छ नि, ल यो वर्ष अथवा यो कार्यक्रममा चाहिँ यतिजना आउँछ, यतिजनालाई पकाउँछु भनेर चाहिँ कसरी त्यो अनुमान गर्नुहुन्छ?
हाम्रो के हुन्छ, अब हामी गर्दै गयौँ, हामीले अनुभव हुँदै गयो होइन, जुन हिसाबले यहाँ अब भगतहरू जगतहरू मतलब अरू आउनुहुन्छ त्यो हिसाबले हामीले यहाँ पकाउँदै चलाउँदै निकाल्दै गर्छौँ यहाँ खानेकुराहरू।
बासी पर्ने त्यस्तो सम्भावना?
होइन, बासी हुँदैन। हाम्रो मसिन चल्छ, तातो तातो हामी चलाउँछौँ। सबै चिजहरू हामी एकदम गरम गरम सब्जीहरू तातो बन्छ, हाम्रो त्यो निकालिराखेका हुन्छौँ।
सब्जीहरू
एकचोटिमा हाम्रो तपाईँको 10वटा कढाई छ त्यहाँ, 10वटा कढाईमा हाम्रो 20,000 जनाको सब्जी निक्लिन्छ एकचोटिमा होइन। त्यही हिसाबले अब हामी निकाल्दै जान्छौँ आवश्यकता अनुसार।
जस्तै अब तपाईँहरूलाई त अन्दाज हुँदैन होला नि, ल अब चाहिँ यति मान्छे आउँछ, अब चाहिँ यति मान्छे आउँछ, कसैलाई व्यक्तिगत रूपमा तपाईँले बोलाउनु भएको छैन होइन, त्यति खुल्ला रूपमा बोलाउनु भएको छ, अलिकति बढी मान्छे आयो भने त अब तपाईँहरूलाई अलिक प्रेसर होला नि त होइन, जस्तै सामान जुटाउनेको प्रेसर होला, अब स्वयंसेवकको प्रेसर होला, भाँडाकुँडाको प्रेसर होला, अब प्लेटहरू पनि त ठ्याक्कै मिलाउन पुग्छ भन्ने त नहुन सक्छ नि।
यहाँ सेवादारहरू छन्, प्लेटहरू धुने सेवादारहरू धोइराखेका हुन्छन्, आइराखेका हुन्छ, गइराखेका हुन्छ होइन। भाँडाकुँडाहरू पनि ठुल्ठुलो अब तपाईँको डेकहरू छ, कराईहरू छ। यहाँ तपाईँको अब 300-400वटा तपाईँको डेकहरू होला, ठुल्ठुलो भाँडाहरू, चामलहरू पकाउने, सब्जीहरू पकाउने कडाईहरू। अब त्यही हिसाबले अब त्यो सफाइ हुँदै गर्छ, खाली हुँदै गर्छ, पकाउँदै गर्छौँ, त्यसलाई हामी आवश्यकता अनुसार बनाउँदै गर्छौँ।
भनेपछि खासै केही समस्या जति आए पनि खासै समस्या चाहिँ तपाईँहरूलाई परेको अवस्था छैन।
अनि जति आए पनि केही समस्या यो सब भगवानको कृपा हो। यहाँ भगवानले स्वयं भण्डारा चलाउनुहुन्छ, कुनै जीव हामीहरूको बसको छैन। यहाँ साक्षात भगवानले भण्डारा चलाउनुहुन्छ, हामीलाई शक्ति दिएर होइन, हामीलाई सेवा गराउनुहुन्छ। उहाँको कृपा बिना केही पनि हुन सक्दैन। यो भण्डारा विश्वको सबभन्दा ठुलो भण्डारा हो, खुल्ला भण्डारा हो। जुनसुकै यहाँ जातपातको कुनै भेदभाव छैन, जति आए पनि कोही बस्ने व्यवस्था छ सबै यहाँ, रजाइदेखि लिएर सब।
विश्वकै ठुलो।
हजुर, विश्वकै सबभन्दा ठुलो भण्डारा हो।
यो चाहिँ हाम्रो मेसिन भयो।
भनिएको मेसिन भयो, यसबाट चाहिँ रोटी बन्ने भयो, होइन?
हजुर।
एक घन्टामा चाहिँ कति भन्नुभएको थियो?
एक घन्टामा 15 देखि 25,000
25,000सम्म बन्ने भयो, होइन? यो करेन्टले चल्ने?
हजुर, यो विद्युतबाट चल्छ।
विद्युतबाट चल्ने।
अनि ग्यासबाट।
ग्यास। ए, यसलाई चाहिँ ग्यासबाट नि ग्यासबाट तताउने?
तताउने, रोटीले फुलाउने।
हुन्छ, एक चक्कर लाउँ न, होइन? के छ? अलि यो पनि अलि ठुलै रहेछ, होइन? यो यदि चाहिँ इनकेस यो मेसिनले धोका दियो, होइन, मेसिन चल्न छोड्यो भने चाहिँ त्यसको वैकल्पिक उपाय पनि छ भन्नुभएको?
हजुर, छ, छ। त्यसको लागि हाम्रो उता आगोमा पनि रोटी त्यहाँ लगभग
स्वयंसेवकहरूले बनाइराखेकै हुन्छ।
हजुर, बनाइराखेको हुन्छ। त्यहाँ धेरैजना सेवादारहरू लागिराखेको हुन्छ। अर्को हाम्रो पुरी पनि निकाल्ने व्यवस्था हुन्छ, हामी पुरी पनि निकालिराखेका हुन्छौँ आवश्यक अनुसार। अनि मसिन पनि चलिरहेको हुन्छ हाम्रो, बिग्रियो भने त्यो विकल्प हाम्रो रोटी आगोमा निकाल्छौँ, पुरी निकाल्छौँ, उता सेवादारहरू लागिराखेका हुन्छ।
यो चाहिँ आधुनिक प्रविधि भयो तपाईँ।
हजुर।
होइन? यसमा चाहिँ के सिधै पिठो हाल्ने अथवा पिठो मुछिसकेपछि चाहिँ यहाँ हाल्ने? अब
यहाँ पिठो मुछ्ने छ, यहाँ आँटा राखेको छ।
यो चाहिँ पिठो मुछ्ने मेसिन।
मसिन हो।
यहाँबाट पिठो मुछिसके पछाडि त्यहाँ डल्लो हाल्ने।
यता आउँछ, वहाँबाट पिठो मुछेर यता ल्याउँछौँ। यहाँबाट हामीले यसलाई मिलाएर यहाँ माथि हाल्छौँ, होइन? यहाँ माथि हालिसकेपछि यसरी यो निक्लेर यहाँबाट यसरी जान्छ रोटी। यसले कटिङ गर्छ रोटीको साइज। अनि यसरी रोटी यहाँ आएर यसरी जान्छ तावामा। यहाँ तावा छ यो। यो ग्यासले तातिरहेको हुन्छ तावा, उतातिर ग्यास जलाउँछ, यो तातो हुन्छ। यहाँबाट रोटी यसरी आउँछ।
यताको पार्ट चाहिँ विद्युतले चल्ने भयो, यताको चाहिँ ग्यासले
ग्यास, ग्यासले। यो तावा हो, रोटी यसरी आउँछ, यसको माथि यसरी गएर भित्रबाट दुईचोटि घुमेर फेरि यहाँ यसरी आएर
यहाँ आउने बित्तिकै बिस्तारै तातेर पाक्दै आउने भयो।
बिस्तारै तातेर यसरी जान्छ। फेरि यहाँ यताबाट घुमेर फेरि यहाँ जान्छ तल। अनि एकचोटि घुमेर यहाँबाट यसरी रोटी निक्लिन्छ, यहाँबाट।
ए, यहाँबाट चाहिँ रोटी निस्किने यहाँबाट चाहिँ निस्किने भयो।
हजुर, निक्लिन्छ।
ओके। यसको लागि चाहिँ आवश्यक पिठो चाहिँ यता व्यवस्था गर्नुभएको।
पिठोको व्यवस्था यता छ, आटा लगाउने त्यो मेसिन छुट्टै छ, उहाँबाट उता जान्छ, उताबाट फेरि यहाँ आएर।
ठिक छ, अब यो भण्डारा घरको पनि हामीले जानकारी लियौँ, होइन? यहाँ त अब रोटी पनि मेसिनले बनाउने रहेछ, यसको वैकल्पिक चाहिँ तपाईँहरूले हातले पनि बनाउने ठाउँ देखाइसक्नु भएको छ। अनि यो कार्यक्रमको विशेषता चाहिँ तपाईँहरूले नशामुक्त समाजको साथसाथमा अनि अर्को चाहिँ दाइजो रहित रमणी विवाह पनि भन्नुभएको छ, होइन? यसलाई चाहिँ किन फोकस गर्नुभएको थियो? यो कार्यक्रमहरूमा चाहिँ हुँदो रहेछ, होइन, विवाह पनि, यसलाई चाहिँ किन जोड दिनुभएको?
यो चाहिँ किनभने हाम्रो सन्त रामपालजी महाराजले चाहिँ मुख्य उद्देश्यको रूपमा चाहिँ यो मुहिमलाई चलाउनु भएको छ। यो दाइजो रहित विवाह चाहिँ हाम्रो मुख्य उद्देश्यमा, सन्त रामपालजी महाराजको मुख्य उद्देश्यमा पर्छ। किनभने अहिले समाजमा रहेको विसङ्गति, विकृति, कुरीति, कुप्रथाको अन्त्य गर्नको लागि चाहिँ, समाजमा यस्ता विसङ्गतिलाई हटाउनको लागि चाहिँ जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजले चाहिँ यसलाई विशेष रूपमा चाहिँ यो अभियान चलाउनु भएको छ, जसद्वारा चाहिँ लाखौँको बोझ बाबुआमालाई बिहामा दिने दाइजो भनौँ, बिहामा दिने यो राक्षस रूपी कुप्रथा छ, यसलाई चाहिँ एकदमै निर्मूल गर्नलाई चाहिँ उहाँले यो चलाउनु भएको छ, जसले द्वारा चाहिँ अहिले हामीले सुनेको छौँ समाजमा विभिन्न सोसल मिडिया, हजुरले जस्तै सोसल मिडिया प्लेटफर्महरूमा चाहिँ, टिभीहरूमा चाहिँ आएको छ, आत्महत्या जस्तै एकदम मानवको क्षति, गर्भमा चाहिँ भ्रूण हत्या जस्ता यो दर्दनाक स्थितिलाई चाहिँ उहाँले एकदमै शून्य बनाउनको लागि चाहिँ यो मुहिम उहाँले विश्वव्यापी रूपमा चाहिँ चलाइरहनु भएको छ।
जस यो दाइजोले गर्दाखेरि चाहिँ अब छोरी जन्मिने बित्तिकै परिवारले, आमा बुवाले चाहिँ भार ठान्ने, होइन? त्यस पछाडि अब छोरी भयो भने चाहिँ मुख निन्याउरो बनाउने, छोरा भयो भने हँसिलो मुख हाल्ने, होइन? अथवा चाहिँ भोज गर्ने जुन परम्परा छ, त्यसले चाहिँ विकृति ल्याएको छ। त्यही कारणले चाहिँ यो समाजलाई चाहिँ बिगार्ने खाले प्रवृत्ति हो भन्ने हिसाबले चाहिँ गुरुजीले यो अभियान चलाउनु भएको भयो।
एकदमै हजुरले एकदम राम्रो कुरो गर्नुभयो। यो चाहिँ छोरी बोझ होइन है, छोरी चाहिँ छोरासरह हामीले समाजमा चाहिँ स्थापना गर्नुपर्छ, उहाँहरूलाई चाहिँ स्थान दिनुपर्छ भन्ने कुरो जुन सरकारले अहिले विश्व उसमा चाहिँ चलाइरहेको छ, होइन? यो यसलाई चाहिँ उहाँले आफ्नो मुख्य उद्देश्यको रूपमा चाहिँ उहाँले राख्नु भएको छ।
अनि यो तपाईँहरूको कार्यक्रममा चाहिँ के राजनैतिक, होइन, राजनैतिक दलका ठुल्ठुला व्यक्तित्वहरू पनि आउने गरेको यसो सुनिएको हुन्छ, होइन, समाचारहरूमा आइरहेको हुन्छ। अनि उहाँहरू चाहिँ स्वतःस्फूर्त आउनुभएको अथवा उहाँहरू चाहिँ कसै तपाईँहरूको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको, कसरी आउनु भएको छ?
हजुर, हजुर, यो चाहिँ हामीले अब यसै त परमात्माले विश्वलाई निमन्त्रणा दिनुभएको छ, हामीले उहाँहरूलाई निमन्त्रणा दिएको छौँ। निमन्त्रणाको आधारमा चाहिँ उहाँहरूले यो निमन्त्रणालाई चाहिँ जसरी हजुरहरू आउनुभएको छ त्यसरी नै उहाँहरू स्वीकारेर उहाँहरू आउनुहुन्छ। उहाँहरूलाई पनि हामीले एकदमै व्यवस्था गरेका छौँ। उहाँहरूलाई चाहिँ सहज तरिकाले आउने वातावरण, खाने वातावरण र यहाँबाट हेर्ने वातावरण। हाम्रा स्वयंसेवक अहिलेको युवा पिँढी देख्नु भएको छ, सबै ठाउँमा युवा अहिले तपाईँ परिचालन गरिरहेको देख्नु भएको छ। यो सन्त रामपालजी महाराजको एउटा अर्को मुख्य उद्देश्य पनि युवालाई जागरुक गराउने, होइन, युवालाई चाहिँ नसाबाट मुक्त गराउने, युवालाई चाहिँ प्रमुख स्थान दिने, यो उहाँको एउटा मुख्य उद्देश्यकै रूपमा।
यो प्रतिक्रिया चाहिँ के हुँदो रहेछ उहाँहरूको? जस्तै यो उच्च पदस्थ अधिकारीहरू, राजनीतिक व्यक्तित्वहरूको, उहाँहरू त नेतृत्वमा हुनुहुन्छ, उहाँहरू त समाज परिवर्तनका लागि त्यो ठाउँमा पुग्नु भएको अथवा उहाँहरूसँग त्यो क्षमता छ, होइन, उहाँहरूसँग चाहिँ अधिकार पनि छ, पावर पनि छ। उहाँहरू चाहिँ के भन्नु छ तपाईँहरूको अभियानलाई?
उहाँहरूले एकदमै साथ सपोर्ट पनि गर्नुभएको छ। नेपाल सरकार अहिले नेपाल गभर्मेन्टले पनि यस्ता कुरीति, कुसङ्गति, छुवाछुत यस्ता जुन किसिमका अवस्थाबाट चाहिँ, होइन, गुज्रेर गइरहेछ, यसलाई उहाँहरूले सरकारले पनि गर्न नसकेको काम, होइन, एक किसिमले लाखौँ अरबौँ खरबौँ बजेटहरूले पनि गर्न नसकेको कुराहरूलाई चाहिँ यहाँ आएर चाहिँ यो निःशुल्क भइराख्दाखेरि उहाँहरू पनि आश्चर्यचकित हुनुहुन्छ। उहाँहरूले पनि प्रतिक्रियामा एकदमै अद्भुत, यो चाहिँ आध्यात्मिक क्षेत्र, यो अद्भुत यो कार्यलाई चाहिँ सराहना गर्नुहुन्छ उहाँ एकदमै।
त्यही त, त्यो नशामुक्त समाजको कुराहरू पनि जस्तै सरकारले पनि भनिरहेको हुन्छ नि, धुम्रपानले चाहिँ स्वास्थ्य बिगार्छ, नगरौँ, यो नगरौँ, अनि त्यो जन्ती जाँदा पनि धेरै मान्छे लान पाइँदैन, होइन, दाइजो पनि ठुल्ठुलो दिन पाउँदैन भनेर के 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 सरकारले भनिरहेको अवस्थामा पनि खासै समाजमा त्यसले परिवर्तन गरेको देखिँदैन नि, होइन? तपाईँहरू त निषेधै गर्नुहुँदो रहेछ, होइन?
एकदम बिल्कुल, एकदम पूर्णतया यहाँ निषेधितै छ, पुरा वर्जितै छ।
पूर्णतया निषेध गर्नु। त्यसलाई चाहिँ उहाँहरूले के भन्नुहुँदो रहेछ?
उहाँहरूले हामीले गर्न नसकेको, सरकारले गर्न नसकेको कार्य यहाँबाट भइरहेछ। उहाँहरूलाई पनि यो आध्यात्मिक दृष्टिले चाहिँ एकदम आश्चर्य मान्नुहुन्छ र एकदम देख्नुहुन्छ। यहाँ देखेको कुराले गर्दाखेरि उहाँहरूले एकदमै त्यो कुराहरूलाई खुसी सपोर्ट गर्नुभएको छ।
ए, ल हुन्छ।
उहाँहरूको लागि पनि यो वास्तवमा एउटा रोल मोडल भयो हामीलाई भन्नुहुन्छ। उहाँले यहाँका व्यवस्थापन सम्पूर्ण आज रमणीकै कुरा गर्नुभयो, किनभने हजारौँ व्यक्तिहरू यहाँ हुन्छन्, 1 रुपियाँ पनि केटा र केटी पछिको खर्च हुँदैन, खाना पनि आवश्यकता परेन, नयाँ कपडा नै चाहिएन, आडम्बर यसको चाहिँ अरू बाजा बजाउनु पनि परेन। भगवानको सामिप्यमा 17 मिनटमा सबै भगवानहरूको पुकारा गरेर उहाँहरूको उसमा 33 करोड देवी देवतालाई पुकार्दै त्यो विवाह हुन्छ।
ए।
त्यसमा साक्षी भनेका पचासौँ हजार व्यक्ति साक्षी हुन्छन्, तर त्यो व्यक्तिको बाबुआमाको, केटा र केटी दुवै पक्षको बाबुआमाको 1 रुपियाँ नि खर्च हुँदैन,
ए, यहाँ चाहिँ अब आए पछाडि बिहा गरिसके पछाडि चन्दा सन्दा दिनु पर्दैन ए।
पर्दैन। त्यति मात्र होइन, अब हाम्रो समाजमा त छोरी बिहाएर गरेर गइसकेपछि त्यो घरमा ससुरालमा उनीहरूलाई धेरै राखेको अवस्था होला नि, दाइजो लाँदा नलाँदा।
हो।
तर हामी यो समाजमा कस्तो हुन्छ यो समाजमा कस्तो हुन्छ भने दुवै पक्ष यति ज्ञानी भएर पुगेको हुन्छ, त्यो भगवानको लीला हो।
कोठै भरिदिनु पर्ने होइन, कोठै भरिदिनु।
त्यसपछि उनीहरूले कसैले पनि आश गर्दैन, किन जब छोरी नै दिइसक्यो भनेपछि त्यसमा फेरि पैसा लाइजो दिनु त्यो त राम्रो भएन।
ए।
र छोरी जुन हामीले बुहारीको रूपमा भित्राउनेले पनि उसले छोरीलाई भन्दा बढी माया गरेर होइन त्यसरी राखेको हुन्छ। त्यसले गर्दा समाजमा राम्रो संस्कार आउँछ। यो कुरामा फेरि अहिले हजुरले जोड्नुभयो नि, हामी नेपाल सरकारले गर्न नसकेका कामहरू गर्न उहाँहरूलाई यो म्यानेजमेन्ट, सबै म्यानेजमेन्ट हामीलाई पनि रोल मोडल भयो। ओहो, यसको त सिको त हामीले गर्नुपर्ने भनेर हजुरले भने जस्तै यहाँ राजनीतिक क्षेत्रका आदरणीय नेताज्यूहरू आउनुहुन्छ। त्यस्तै
जस्तै मैले सुनेको होइन, ओ यो यहाँ त समाजवादको अभ्यास त यहाँ पो भएको रहेछ भन्ने नि कोही कोही राजनीतिक नेतृत्वले भनेको सुनेको मैले।
यस कबीर परमात्मा पूर्ण रूपमा साम्यवादी हुनुहुन्थ्यो।
त्यही त।
किनभने उहाँले सानो ठुलो ठुलो के अरे जात धर्म अरू विभेद केही हुँदैन, नो डिस्क्रिमिनेसन एट अल, सबैलाई समभाव समदृष्टिले देख्दै सतयुग जस्तो माहौल बनाउनेको एउटा मोडलको रूपमा यो कबीर परमात्माको मिसन, त्यसमा हाम्रो जगद्गुरु तत्त्वदर्शी सन्त रामपाल महाराजले चलाउनु भएको छ। त्यसले गर्दा यो देशलाई नै संसारलाई
यो मोर्चाको अग्रपन्थीमा चाहिँ सन्त रामपालजी महाराजजी हुनुहुन्छ।
हो, उहाँकै सानिध्यमा हामी भगवानको रूपमा हामीले हो, उहाँ कबीर भगवानको अवतारका रूपमा भएको हामी बुझेका छौँ। त्यो खालको प्रमाणहरू हामीसँग छन् र उहाँको सानिध्यमा नै यो कार्यक्रम सम्भव भएको छ। यो हामीले गरेर मात्र यो कार्यक्रम सम्भव हुँदैन।
अब यसलाई चाहिँ तपाईँहरूले दरबार साहेब भन्नुभएको भयो होइन। यहाँ त एकदम झग्गी झल्काउ पनि देखिन्छ। यो चाहिँ सायद अब यसो सरसर्ती हेर्दा यो चाहिँ यो कार्यक्रमको मुख्य स्थल जस्तो पनि देखियो होइन। यता चाहिँ तपाईँको गुरुजी भयो होइन, यता चाहिँ सत्सङ्ग गर्ने स्थल पनि भनेर परबाट भन्नुभएको। मलाई यहाँ पुगेपछि अलिकति यसो उत्सुकता लागेको होइन, तपाईँले चाहिँ यो हिन्दू धर्म नै हो, यो सनातन धर्मसँग सम्बन्धित छ भन्नुभयो। अब हाम्रो हिन्दू धर्मसँग सनातन धर्मसँग त ब्रह्मा विष्णु महेश्वर जोडिनु पर्ने होइन, तर उनीहरूको त कतै फोटो पनि देखिएन, न मूर्ति देखियो, या सबै मान्छे मान्छेको मात्र देखियो। यो चाहिँ के भएको? यो कि तपाईँहरूले अर्को छुट्टै पन्थ अथवा धर्म सुरु गर्न लाग्नु भएको के हो?
यो वास्तवमा हजुरले भन्नुभयो यो दरबार साहेब भनिन्छ। यसमा हाम्रा पूर्ण परमात्मा ओभरअल कन्ट्रोलर हामीले गड भगवानको रूपमा यो दरबार छ। यसमा हामीले हजुरले देख्न सक्नुहुन्छ हाम्रो जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराज, उहाँलाई हामीले त्यहाँ राखेका छौँ। त्यस्तै गरी विभिन्न ठाउँमा उहाँ हजुरले जिन्दा महात्मा रूपमा कबीर परमात्मा हुनुहुन्छ। त्यस्तै सेतो मुकुट लगाउनु भएका कबीर परमात्मा त्यहाँ देख्नु भएको छ। र वास्तवमा गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम अक्षय ब्रह्म तस्मै श्री गुरवे नमः भनिन्छ। भनेपछि यो सृष्टिका रचनाहार पूर्ण परमात्मा कबीर साहेबको हामीले यहाँ राखिरहेछौँ। र अर्को हाम्रो गीताको 15औँ अध्यायमा के भनिएको छ भने अक्षर पुरुष एक पेड है निरञ्जन बाँकी डार तिन्नो जे भाषाका है पात रूप संसार। हामीले वास्तवमा यो संसारलाई उल्टो लटेको पिपलको वृक्ष जान भनेर वेदमा भनेको छ। त्यसका हाँगा पात काण्ड यी सबैलाई व्याख्या गर्ने गरी त्यसको पूजा यानि उनीहरूको साधना भन्छौँ। साधना गर्ने व्यवस्था हाम्रो मन्त्रबाट हुन्छ। जसरी एउटा बिरुवालाई जरामा पानी हालेपछि हाँगा पात काण्ड बढ्छन्, फल्छन्, फुल्छन्, त्यसै गरी कबीर परमात्माको भक्ति गरेपछि यो लोकमा भएका ब्रह्मा विष्णु महेश्वर दुर्गा माता गणेश सबैको त्यहाँ हाम्रो मन्त्रद्वारा वेदबाट दिएका मन्त्र विधि विधान अनुसारका मन्त्र छन्, त्यसले उहाँहरूको पूजा सँगै हुन्छ। के भनिएको छ भने हामीले सम्पूर्ण जरालाई पानी नहाली रुख वृक्षमा पानी हाल्यो सबै जान्छ, तर जरामा पानी हालेपछि त अटोमेटिकली सबै फल्छ नि। त्यो हुँदा शास्त्र विधि अनुसारकै साधना हो। हामीले ब्रह्मा विष्णु महेश्वरलाई
नराखेको,
हामीले ब्रह्मा विष्णु महेश्वर पूजा नगरेको होइन, तर उहाँहरूलाई हाम्रो प्रथम इनकी हामी वन्दना गर्छौँ। त्यसपछि सद्गुरुको उपदेश पूर्ण परमात्मा, जसरी हामीले प्रधानमन्त्रीको नियमलाई मानिसकेपछि मन्त्री विभागीय मन्त्रीहरूको नियम त त्यसैमा परिहाल्छ, त्यही अनुरूप हामीले वेद शास्त्र अनुसारको यो गरेको।
यहाँ चाहिँ अब ब्रह्मा विष्णु महेश्वरको फोटो नहुनु चाहिँ पूजा नगरेको होइन,
होइन गरेको हो।
गरेको
र हाम्रो विधि जुन शास्त्रले विधाएको विधि अनुसार उहाँहरूको हाम्रो वन्दना हुन्छ, उहाँहरूको पूजा हुन्छ।
त्यसो भए यही कारणले तपाईँहरूको लागि चाहिँ विरोध भएको भएन, बाहिरतिर त विरोध सुनिन्छ नि तपाईँहरूको।
त्यसो उहाँहरूले ज्ञान बुझ्नु भएन। त्यसो त आफूलाई हिन्दू मुस्लिम जे भन्नुहुन्छ यो कमन प्लेटफर्म हो, यसले कुनै पनि मानवताको कल्याण गराउँछ। वास्तवमा के रहेछ भने हिन्दूको पनि आदि शङ्कराचार्यको प्रादुर्भाव पछि 5000 वर्षको अग्रपरमा हिन्दूको स्टार्ट भयो। त्योभन्दा आदि वैदिक सनातन रहेछ जसले मानव मात्रको कल्याण सोच्थ्यो। क्रिस्चियन मुस्लिमको 1800 2000 वर्षको हिस्ट्री छ, हजुरलाई पनि थाहा छ। त्यस्तै हाम्रो सिखको 600 वर्षको हिस्ट्री हो। भनेपछि अब यसमा यी चिजहरू सबैलाई एउटा कमन रूपबाट लाने हो। त्यसो भइसकेपछि शास्त्र अनुसार चलिसकेपछि आफ्नो आफ्नो डम्फु बजेन, त्यसपछि कमन प्लेटफर्मको रूपमा आएपछि क्वारेल हुँदैन, शान्ति हुन्छ, त्यो अवस्था भयो।
अब यहाँ चाहिँ यो अब के पाठ भइरहेको अवस्था भएन, यो 24 घन्टा यो पनि अखण्ड अखण्ड भने यो पनि एउटा मुख्य विशेषता भएन, अखण्ड पाठ भन्नु।
अब हेर्न सक्नुहुन्छ हजुर, त्यहाँ हाम्रो गिरिदासजी महाराजले लेखेका अमर ग्रन्थ, जुन हामीले अगाडि प्रसङ्ग उठाएका थियौँ, सतलोक लगेर उहाँको दिमागमा सम्पूर्ण ज्ञानहरू भरिदिएर 10 वर्षको उमेरमा कबीर भगवानले जुन पठाउनु भयो, त्यो लिपिबद्ध अमर ग्रन्थ भन्छौँ। त्यो ग्रन्थको यहाँ अखण्ड 3 दिनको पाठ हुन्छ। त्यसले गर्दा संसारमा भएका जति पनि विकृति, विसङ्गति, नेगेटिभिटीहरू होइन, त्यसलाई सफा बनाएर लान्छ। हजुर देख्न सक्नुहुन्छ, हाम्रो दुई ठाउँमा यहाँ पाठ भइरहेछ, माईहरूको उतापट्टि दुई ठाउँमा
ए, यो पनि महिला पुरुषको छुट्टा छुट्टै छ।
हो, महिला पुरुषको छुट्टा छुट्टै छ। त्यस्तै हजुरले यतापट्टि देख्न सक्नुहुन्छ, हवन यज्ञ छ यहाँ। अखण्ड 3 दिनको हाम्रो गाईको घिउ अथवा भैँसीको घिउ, देशी घी भन्छौँ हामी, त्यसबाट अखण्ड रूपबाट हवन यज्ञ छ। हाम्रो यहाँको हवन यज्ञ उही दाउरा बालेर पल्युसन बनाएर गर्ने हवन यज्ञ रहेछ। र यो ठाडो बत्तीमा यसरी बाल्नु भनेको यहाँ धेरै क्विन्टल घिउ प्रयोग हुन्छ। यसले पनि एउटा 5 यज्ञ मध्ये हाम्रो जीवनको उत्थानको लागि यज्ञहरूमध्ये जस्तै एउटा बिरुवा रोपेपछि मलजल गर्नु परे जस्तै 5 यज्ञ हुँदो रहेछ। हामीले प्रणाम यज्ञ भनेको त्यो एउटा यज्ञ भयो। ज्ञान यज्ञको रूपमा हामीले विभिन्न कार्यक्रमहरू हुन्छ, त्यहाँ ज्ञानका कुराहरू हुन्छन्। त्यस्तै किसिमबाट यो हवन यज्ञको रूपमा हाम्रो यो चाहिँ अखण्ड जोत बलिरहेको हुन्छ, होइन? त्यस्तै गरी 5 यज्ञ मध्येमा अब धर्म यज्ञ हुन्छ, भण्डाराहरू गराउँछौँ, होइन? यी 5वटा यज्ञ गर्ने मध्येका हाम्रा मध्येमा यी कार्यक्रम हुन्। र विशेष गरी यो पाठ भनेको अमरवाणीका पाठहरू भइरहेको हुन्छ। अहिले तपाईँले यहाँ सुन्न सक्नुहुन्छ आवाज हाम्रो गुरुको, जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजले गरेका पाठको प्रत्यक्ष आवाज आइरहेछ। यसो भनेको यो अमृतको वर्षा भइरहेछ। अहिले यो संसारमा यति धेरै नेगेटिभिटी, पल्युसन, नेगेटिभ थिङ्किङ छ, यसलाई डाइल्युसन गर्दै सफा बनाउनको लागि यो वाणीले काम गर्छ।
यो चाहिँ हवन यज्ञ भन्ने भयो यसलाई चाहिँ, होइन?
हजुर।
हवन भनेको हामी त यज्ञ भन्छौँ, होइन? तपाईँले नि जोड्नु भयो, दाउरा बालेर अनि स्वाहा स्वाहा गरेर गर्ने भयो, यो चाहिँ यसको प्रतीक भयो।
हो हजुर, यज्ञ त नि शास्त्र अनुसार होइन, दाउरा बालेर त्यसरी गरेलाई पनि यज्ञ भनिँदो रहेछ, त्यो मनमाना आचरण गरेर। तर वेदले निर्दिष्ट गरेको यज्ञ भनेको यही हो। त्यसो त हामी अनुयायीहरूले पनि बिहान र बेलुका हामीले जोत यज्ञ गर्छौँ, त्यो पनि हवन यज्ञ। यहाँ चाहिँ के हुन्छ भने एउटा विशेष रूपबाट तपाईँले देख्न सक्नुहुन्छ, 3 दिनसम्म अखण्ड चल्नुको अर्थ यसले पोजिटिभ ऊर्जा संसारभरि ल्याउनको लागि हवन यज्ञको काम गर्छ।
त्यही त, यो तपाईँहरूको पन्थमा चाहिँ अथवा तपाईँहरूको बाटोमा चाहिँ हरेक चिजहरू फरक रहेछ, होइन? यज्ञलाई पनि फरक किसिमले प्रस्तुत गर्नु हुँदो रहेछ। अनि चाहिँ जस्तै अब भगवान पनि अलिक फरक किसिमले प्रस्तुत गर्नु हुँदो रहेछ। हरेक चिज चाहिँ फरक फरक हुँदो रहेछ है तपाईँहरूकोमा।
यो यसो रहेछ हजुर, मेजर धर्मग्रन्थले बताएको अनुसारको गीतामा कृष्ण भगवानले अर्जुनलाई बताउनु भएको छ, कुनै पनि काम गर्ने कर्तव्य अकर्तव्यको किटान केले गर्छ भन्दा अर्जुन, त्यसको किटानलाई शास्त्र प्रमाण हुन्। शास्त्र अनुसार चल्यौ, काम गर्यौ, भक्ति गर्यौ भने तिमीलाई लाभ हुन्छ, होइन भने मोक्ष पनि हुँदैन, लाभ पनि हुँदैन भन्नुभएको छ। त्यसले गर्दा हामीलाई हाम्रो गुरु जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजले आँखा खोलिदिनु भयो। त्यसै कारण हामी शास्त्र अनुसारको साधना गर्छौँ, त्यसले लाभ 100% दिन्छ। शास्त्र विधि अनुसारको साधना नगर्दा त्यसले लाभको विरुद्ध हानि गर्दो रहेछ। हामी सोच्छौँ लाभ भइरहेछ, होइन, तर त्यसको विरुद्धमा हानि हुँदो रहेछ। त्यसै कारण अहिले हजुरले भन्नुभयो, नबुझेर तपाईँहरूले यो फरक भन्नुभयो। अब संसारभरि यो ज्ञान गइसकेको छ हजुर। अहिले लगभग यो 1997बाट भगवानको दयाले यो ज्ञान स्टार्ट भयो। अहिले लगभग 27-28 वर्षको हिस्ट्रीमा हामी लगभग लगभग 4 करोड संसारभरि पुगेका छौँ। भगवान्ले त संसारभरि नै यो ज्ञान जान्छ। पछि कबीर भगवानै हुनुहुन्छ। संसारभरिमा यस्तो झैझगडा हुँदैन, डिस्क्रिमिनेसन हुँदैन र सत्ययुग जस्तो माहौल आउँछ भनेर ठोक्नु भएको छ, ठोकेर किटान गर्नुभएको छ प्रमाणसहित।
फरक भए पनि शास्त्र अनुकूल छ।
छ। त्यसको लागि यो भइरहेछ, दिन दुई गुणा राति चौगुना यो बढिरहेको छ, हजुर देख्न सक्नुहुन्छ। त्यसले गर्दा यत्रो व्यवस्थापन कसरी चल्यो? एउटा व्यक्तिले 100-150 व्यक्ति जनालाई खाना खुवाउन त एउटा घरलाई गाह्रो छ। हामी त यहाँ 15-20 लाखले खाना खाने अवस्था हजुरलाई जानकारी गराउने अवसर हामीलाई मिल्यो। यो चिज भनेको भगवान्को डिक्सनरीमा असम्भव छैन। उहाँले यो चिज व्यवस्थित बनाउँदै लाने प्रक्रिया अन्तर्गत यो एउटा कार्यक्रम पनि नमुनाको रूपमा हुन्छ।
हुन्छ, अब यस्तो होइन ठुलो एकदम आध्यात्मिक कार्यक्रममा सहभागी हुने जुन अवसर तपाईँहरूले दिनुभयो होइन, अब हामीलाई नि धेरै खुसी लाग्यो, हेर्न पायो।
नयाँ अनुभव गर्न पायौँ। अब हामी दर्शकलाई पनि यो कार्यक्रम होइन, अब यो पालिको भन्दा नि अब तपाईँहरूले भन्नुभए अनुसार वर्षको 6-7 पटक हुन्छ भन्नुभएको छ। यदि जानकारी पाउनु भए त्यो भयो भने त्यो कार्यक्रममा सहभागी भएर पुण्य लाभ कमाउनु होला भनेर हामीले पनि अनुरोध गऱ्यौँ होइन। यतिका धेरै जानकारी दिनुभयो, समय दिनुभयो, अनि यतिका राम्रो व्यवस्थापन गरिदिनु भयो होइन, खुसी लाग्यो। अब हामी तपाईँहरूसँग चाहिँ छुटिन चाहन्छौँ।
एकदमै साथ साथ हजुरहरूलाई धन्यवाद पनि छ। यो चाहिँ हजुरहरूको मिडियाको द्वारा चाहिँ यो महान सन्त, विश्वविख्यात जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको यो अमूल्य मिसनलाई हजुरहरूले यो सबै दर्शक सामु प्रस्तुत गरिदिनु भयो। यसमा पनि हामी धेरै नै खुसी छौँ र आगामी दिनहरूमा पनि तपाईँहरूलाई सधैँको लागि हामी निमन्त्रणा पनि गर्न चाहन्छौँ। यस्ता आगामी कार्यक्रममा सधैँ हजुरहरू एक दिन आइदिएर चाहिँ यो विश्व सामु परमात्माको यो मिसनलाई, जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजीको महाराजको मिसनलाई चाहिँ यसरी जनमानसमा पुर्याइदिनु भएकोमा एकदमै हामी पनि सादर आभार छौँ, होइन? यो विश्वविख्यात सन्त रामपालजी महाराजको उद्देश्यलाई यसरी जन जनमानसमा चाहिँ एकदम सोसल मिडियाको प्लेटफर्मद्वारा चाहिँ यो एकदम उजागर गरेकोमा हामी फेरि पनि तपाईँहरूलाई एकदमै आभार व्यक्त गर्न चाहन्छौँ।
हुन्छ, हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, सन्त रामपालजी महाराजजीको सानिध्यमा आयोजना हुने आध्यात्मिक कार्यक्रमहरूको सम्पूर्ण जानकारी अनुयायीहरूबाटै प्रत्यक्ष संवाद गरी हजुरहरूलाई जानकारी दिने प्रयास गरेका छौँ। आशा छ, यो प्रस्तुतिले हजुरहरूमा भएको जिज्ञासा समेट्ने प्रयास गरेको छ। हाम्रो कार्यक्रमहरूप्रति आफ्नो सल्लाह, सुझाव तथा प्रतिक्रियाको अपेक्षा गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।